अनि मान्छेले घुच्चुकमा हान्दैन भने के? अब 84को निर्वाचनमा यिनले हरेकले खुकुरी खानुपर्छ के? मत माग्न जाँदाखेरि खुकुरी खान्छन् यिनले। त्यति बेला नेता देख्ने बित्तिकै मलाई पनि के नेता देख्ने बित्तिकै बाटोमा देख्यो ढुङ्गा हान्न मन लाग्ने, अनि चाहिँ तपाईँ कुनै कार्यक्रममा देख्यो भने जुत्ता हान्न मन लाग्ने
किन नेताहरू देखेको कि तपाईँलाई यस्तो भइरह?
हो। यो चाहिँ के हो भन्दा वितृष्णा हो। वर्षमान पुनको त भाइकै सुन गाल्ने कम्पनी रे। यहाँ हेर्नुहोस्, अब त दावा छिरिङले सुन गाल्ने चिनबाट ल्याएर। हेर्नुहोस्, एउटा पूर्व प्रधानमन्त्रीले के भन्छ भन्दा मेरो स्वार्थ अनुकूल काम गरेन त्यही भएर हटाइदिए भन्छ। हेर्नुहोस्, वामदेव गौतमले त सुन ओसार्न मानेर भनेर अचुकिन खरेला हटाइदियो। हेर्नुहोस्, 12 दिनमा सुनको भोटो बनाएर मान्छेलाई लाएर ल्याउँथे अरे भने क्या यिनीहरू त एयरपोर्टमा सुनको भोटो मोहरालाई समातेर 2 कोर्रा भाटा हानेपछि अरू सबैको नाम खुल्दैन। एउटा राजाको छोरालाई उदण्ड भयो भन्यो। आज त छोटा राजाहरू अब कति कति अब हिसाब छैन। हेर्नुहोस्, अब कतिको नाम सम्झिने छोटा राजाहरू। अब यिनीहरूले केही पनि बाँकी राखेन क्या। उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याए। हिजो नेता भनिसके पछाडि एउटा आस्थाले एउटा चाहिँ गर्व हुन्थ्यो र शिर झुक्थ्यो। हेर्नुहोस् त, आज खुकुरी प्रहार हुन थाल्यो नेता भन्ने बित्तिकै, ढुङ्गा प्रहार हुन थाल्यो। झापा इलामतिर केपी शर्मा ओलीहरूलाई लखटे हेर्नुहोस् जनताले। अनि जब एउटा चाहिँ मुलुक छ हिन्दू राष्ट्र भएको मुलुक नेपाल, अनि त्यो हिन्दू राष्ट्र भएको एउटा मुलुकमाथि नै किन यसरी प्रहार भयो? अब आङ्काजी भन्नेहरूले फेरि खान्छौँ भन्न थालिसक्यो, यहीँ काट्छौँ भन्न थाले। हेर्नुहोस्, खुलेआम चुनौती दिइरहेछन्।
खुलेआम चुनौती छ।
अर्को को चाहिँ बौलाइरहेछ, फेरि 77 जिल्लामा खान्छौँ भनिरहेछन्। खान खान त होइन, जति खान्छौ खाइरहेको छ त होइन, तर किन सुनाउनु पर्यो क्या? खान्छौ भन्यो भने किन सुनाउनु पर्यो होइन? त्यो घिच्चो भइहाल्यो त, जे खाने खाऊ। यो जति पनि जातीय सद्भाव बिगार्ने काम भइरहेको छ यो आङ्काजीबाट भइरहेको छ क्या। यहाँ जबरजस्ती हिन्दूहरू भएको ठाउँमा गएर धर्म प्रचार गर्ने, अनि यसो एक दिन कालो मुसो पनि दली खाइदिने होइन, दुई चार पनि खाइदिने, अनि त्यही भिडियो लिएर एमएसी गइहाल्ने, भिसा लाग्ने, देश छोड्ने,
लानुराम चौधरी डोकाका डोका भन्छन्।
डोकाका डोका भन्नुहुन्छ उहाँ। हेर्नुहोस् है, त्यो जनयुद्धमै होमिएको मान्छे। यो जनयुद्ध भनेकै के रहेछ भन्दा यिनीहरूको सुन युद्ध रहेछ क्या। हामीलाई जनयुद्ध भनियो, सुरुङ युद्ध भनियो, खासमा त्यो सबै सुन युद्ध रहेछ क्या। माओवादी सुन मात्रै होइन क्या, संलग्न मात्रै होइन। संसारले नेपाली खेलाडीलाई चिने, नेपाली खेलाडी अब दावेदारको रूपमा प्रस्तुत भयो र भारतले पनि मित्रताको हिसाबले ट्रिट गरेर विदाई गर्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारी कार्यालय अचेल घुस खाने अखडा बन्यो भन्दै थिए, तर यो किस खाने ठाउँको परिणत भयो भन्न थाले। इलामको त्यो भिडियो हेरेपछि के लाग्यो?
अब यो चाहिँ झापाबाट माथितिर माथितिर सरेको छ यो होइन। पहिला झापामा नि यस्तै प्रमुख प्रशासनिक अधिकृतले नै होइन आफ्नै कार्यकक्षमा मादक पदार्थ सेवन गरेर चाहिँ अब अर्काको श्रीमती हो को होइन, उनीसँग त्यो किसिमको हरकत गर्नुभयो। अब अहिले पनि हिजो अब त्यो किसिमको हरकत देख्यो, तर त्यो घटना चाहिँ हिजोको होइन भन्ने छ।
ए अगाडिकै रहेछ।
घटना चाहिँ 21-22 दिन अगाडिकै रहेछ, 22-25 दिन अगाडिको। किन भन्दा त्यहाँका जो स्थानीय त्यो प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ उहाँ नै त्यहाँबाट सरुवा भएको 21 दिन भइसक्यो अरे झापाको
ए जो व्यक्ति अहिलेको प्रमुख प्रशासकीय अधिकृत जो पर्नुभयो,
अधिकृत हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब कुनै अब कर्मचारी बिचको मनमुटाव अथवा के रिसिभी थियो कि कसैले खिचेर राखेको थियो होइन, र त्यो कुरालाई चाहिँ अब त्यहाँ बाहिर सार्वजनिक गरेको त्यस्तो देखिन्छ।
तर जेसुकै भए तापनि 4 वर्ष अगाडि त्यो कर्मचारी जो छन् प्रमुख प्रशासकीय अधिकृत, उनी नेपाल सरकारभित्र औँलामा गनिने अब्बल दर्जाका कर्मचारी घोषित भएका रहेछन्।
तर पनि अब यो हो
अहिले यसरी भिडियो सार्वजनिक भयो, त्यो पनि लेखा अधिकृतसँग त्यो खालको।
होइन, अब्बल कर्मचारी नै यस्तो देखिया छन् क्या। आजभन्दा 1.5-2 वर्ष अगाडि एकजना अब्बल कर्मचारी, त्यो पनि सुशासनको पाठ सिकाउने अब्बल कर्मचारी 25 लाख घुससहित नक्सालतिर एउटा होटलबाट पक्राउ पर्नुभयो। हेर्नुहोस् है, उहाँ सहसचिव हुनुहुन्थ्यो। उहाँ पनि नेपाल सरकारको अब्बल कर्मचारी 1 नम्बरमा नाम निकालेको, पटक पटक पुरस्कार पाएको होइन। फेरि उहाँले अरूलाई पनि सेमिनार गोष्ठीमा चाहिँ के गर्ने भन्दा घुस खान हुँदैन भनेर सिकाउने, सुशासन सम्बन्धी पाठ पढाउने कर्मचारीहरूलाई।
त्यो त टेकनारायण पाण्डेले नि सार्वजनिक कार्यक्रममा भनिरहनु भएको हो नि,
हेर्नुहोस् है, हो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब हुन त गर्ने एउटाले कर्म एउटा हो होइन, भन्ने अर्को कुरा हो। त्यस कारणले गर्दा अब जति जे कुराहरू यस्तो आए पनि यो चाहिँ के हो भन्दा एउटा निजामती चाहिँ प्रशासन, निजामती कर्मचारी, त्यही पनि कार्यालय परिसरभित्र कार्यालय समयमा त्यो किसिमको हरकत चाहिँ आफू फेरि विवाहित मान्छेले गर्छ भने त्यो चाहिँ एउटा कानुनी हिसाबले पनि दण्डनीय छ। त्यसमाथि पनि अब यस किसिमको हरकत फेरि हरेक प्रकरणमा हेर्नु न, नेता पनि यस्तै छन्। हेर्नुहोस्, पूर्व सभामुख कृष्णबहादुर महरा होइन भने सभामुख हुँदा हुँदै हर्र चाहिँ गाडी लिएर चाहिँ कहाँ पुगेको होइन अर्काको, अनि हेर्नुहोस् त, सेक्युरिटी गार्डै बोकेर चाहिँ तपाईँको चाहिँ दारू बोकेर चाहिँ होइन कहाँ पुगे।
काजु बोकेर।
अनि त्यस पछाडि फर्गट यस्टरडे भन्ने कुरा चाहिँ एउटा ऊ आयो, हेर्नुहोस् होइन।
ऋषि धमला काजु बढी खाइदिने।
अब हेर्नुहोस् त, अब अनेक अनेक कुराहरू त आइरहेछ नि आउन त हो। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको मानवीय एउटा चाहिँ तपाईँको जुन व्यवहार हुन्छ त्यो व्यवहारभन्दा पनि बाहिरको कुरा हो यो चाहिँ। अब यसमा संयम हुनपर्ने हो, तर किन संयम हुन सकेन होइन? किन चाहिँ तपाईँको सारा चाहिँ त्यसको सबै कुरा हेर्नु न, सबै ठाउँमा किन यस्तो लथालिङ्ग भयो, किन यस्तो विकृति भयो? फेरि आफैले जडान गरेको होला त्यो सिसिटिभी क्यामेरा, त्यो सिसिटिभी क्यामेरा छ भने हेक्का पनि किन नराखेको होइन? त्यति मात्रै होइन, त्यो गाउँपालिकाको उपाध्यक्षको एउटा अन्तर्वार्ता आइरहेछ अहिले होइन। त्यहाँ चाहिँ उहाँले भनेको कुरा अनुसार चाहिँ उहाँहरू बिचको त्यो सम्बन्धको कुरा चाहिँ पहिलादेखि नै जानकारीमा रहेछ उहाँहरूलाई, तर उहाँहरू अनुसन्धानमै हुनुहुँदो रहेछ के हो भन्ने कुरा ठ्याक्कै नभेटेको कारणले गर्दा के होइन। कतिपयले फेसबुक स्ट्याटसहरू चाहिँ लेखिदिएको यस्तो यस्तो छ यिनीहरूको सम्बन्ध भनेर होइन, तर रेड ह्यान्ड नपक्रेसम्म त त्यो कुरा प्रमाणित भएन। त्यहाँदेखि त्यो कुरा प्रमाणित गर्नको निमित्त पनि यो भिडियो आएको हुनसक्छ। अब खैर जे भए पनि तर यो चाहिँ अशोभनीय र एउटा कर्मचारीले कार्यालय परिसरभित्रै यो किसिमको हरकत गर्नु चाहिँ दण्डनीय कुरा
यो खालको प्रवृत्ति किन मौलाउँदछ? अघि हजुरले भन्नुभयो कि जस्तो झापातिर अलि अगाडि त्यहाँ पनि प्रमुखकै आएको थियो होइन, प्रशासकीय प्रमुखकै अलि तल तह कर्मचारीसँग, अब फेरि त्यहाँ आइपुग्यो।
हो।
हुन त झापाबाट इलामतिर सरो भन्दै पनि हुनुहुन्छ, अन्यत्र ठाउँमा पनि कहिले कता कहिले कता यो पटक पटक आइरहेको छ यो।
अब यस्तो यो चाहिँ के देखिन्छ भन्दा यो कर्मचारीलाई चाहिँ बरु घर पाएक गरिदिने हो क्या हो होइन। यो घर पाएक नहुँदाखेरि डेरामा बस्न पर्दाखेरिको अवस्थामा यो कुराहरू भइरहेको छ। अब तिनी कर्मचारी पनि काठमाडौँको स्थानीय बासिन्दा हुनुहुँदो रहेछ होइन, तिनी महिला कर्मचारी। अब पुरुष कर्मचारी कहाँको हो? अब त्यस पछाडि अब अरू अरू सन्दर्भमा पनि यो झापामा अस्ति चाहिँ उहाँ जो चाहिँ तपाईँको एकजना प्रमुख प्रशासकीय अधिकृत चाहिँ त्यो फेला पर्नुभयो होइन, उहाँले झन् टिकटक लाइभमै होइन रक्सी खाएर त्यो किसिमको थियो होइन, त्यो होसमै नभएको थियो नि स्थिति उहाँको त होइन।
हो
हुन त यिनीहरू पनि होसमा त देखिँदैन, होसमा भएकोले कसो सिसी क्यामेरा हेर्छ होइन। त्यस कारणले गर्दाखेरि अब यसमा पनि के देखियो भन्दा यो कर्मचारी प्रशासनमा चाहिँ तपाईँको यो सङ्घीयता भइसके पछाडि अब एक ठाउँको कर्मचारी अर्को ठाउँमा जानुपर्ने होइन, त्यस पछाडि उसको घर परिवार एकातिर हुने होइन, यो सबै कुराहरू त फेरि चाहिँ निड्सकै कुराहरू भए होइन, घाँस बास सबासका कुराहरू होइन। त्यस कारणले गर्दाखेरि अब यसमा पनि त्यो होला। एउटा अर्को कुरा चाहिँ आफूलाई कन्ट्रोल गर्न नसकेर पनि हुन्छ यो होइन। कतिपयमा त्यही किसिमको चाहिँ जता पनि जता सोध्दै गयो त्यहीँ पुग्छ होइन, त्यो सोचाइमा पनि होला। यो सबै कर्मचारीहरूलाई नि एउटा किसिमको चाहिँ यो लोकसेवा लिने सन्दर्भमा पनि यो किसिमको नैतिक आचरणका कुराहरू चाहिँ तपाईँहरू कुनै पनि नैतिक आचरणमा फस्नुभयो भने तपाईँहरूलाई चाहिँ सिधै फायर हुनेछ, अथवा नैतिक आचरणको पनि एउटा चाहिँ तपाईँको चाहिँ लोकसेवाको परीक्षामै चाहिँ एउटा चाहिँ सेक्सन राख्नुपर्ने भयो क्या। यो कुरा चाहिँ गर्न नहुने होइन कार्यालय परिसरभित्र, अथवा कर्मचारीले ड्रेसमा गर्न नहुने, अथवा चाहिँ तपाईँको चाहिँ यस्ता किसिमको हरकतहरूबाट चाहिँ आफू मुक्त हुनुपर्ने यावत कुराहरूको सन्दर्भमा चाहिँ सरकारले नै अलिकति यो विषयलाई चाहिँ, किन भन्दा लगातार आयो नि त घटनाक्रमहरू होइन, नेताहरू पनि अछुता छैनन् होइन। अब कति नेताको चाहिँ जेठी कान्छी छन् यहाँ प्रष्टै छ नि होइन, बाहिरभित्र कति छन् भन्ने कुरा त त्यो प्रष्टै देखिन्छ। त्यही भएर कर्मचारी प्रशासनमा मात्रै यो कुरा होइन, यो सबै माथिबाटै छ क्या, मुवा नै धमिलो छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुवा नै धमिलो भएको कारणले गर्दा यो भएको हो। अब चाहिँ किसुनजीको एउटा विवादित भनाइ पनि आउँथ्यो बेला बेलामा पहिला होइन, अब त्यो यहाँ भन्न अब त्यो अब डर डरौँ, त्यो विवादित भनाइले पनि के गर्थ्यो भन्दा मान्छेमा चाहिँ किसुन जस्तो सन्त नेताले पनि त्यस्ता किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो क्या होइन।
होइन, भनाइ एउटा कुरा भयो, सार्वजनिक स्थलमा गराइ अर्को कुरा भयो। अब यो सार्वजनिक स्थलमा गराइकै पाटोमा चाहिँ जस्तो पछिल्लो समय यो एकातिर थियो, यतातिर हेर्दाखेरि चाहिँ सङ्घको राजधानी यहीँ केन्द्रमै रिपोर्टर्स क्लबबाट बाहिरिने क्रममा काङ्ग्रेसका सहमहामन्त्रीमाथि दिन दहाडै जुन हिसाबले साङ्घातिक आक्रमण भयो, खुकुरी प्रहार भयो। उता धरानतिर फेरि केपी शर्मा ओली र त्यो क्षितिज थेबे धरान छिर्यौ भने जे पनि हुन सक्ने भनेर त्यो आन्दोलनरत पक्षले त्यहाँ विज्ञप्ति पनि जारी गरेको छ, त्यो पनि हिजो भर्खरै। यो नेताहरूमाथि आक्रमणको चरण के हो यो?
होइन, अब यहाँ चाहिँ अब ती व्यक्तिको सन्दर्भमा जसले चाहिँ नेपाली काङ्ग्रेसको सहमहामन्त्रीलाई आक्रमण गरे, खुकुरी प्रहार गरे, अब उनले चाहिँ त्यो आक्रमण गरिसके पछाडि चाहिँ तपाईँको राज संस्थासँग सम्बन्धित रहेर चाहिँ अभिव्यक्ति दिएको, नारा जुलुस गरेको देखिन्छ होइन।
नेताहरूलाई चाहिँ एउटा चोरको संज्ञा होइन, यिनीहरू राष्ट्रघातीको संज्ञा दिएको त्यहाँ देखिन्छ। अब उनी नै चाहिँ तपाईँको स्वस्थ हो कि होइन भन्ने कुरा एउटा पाटो रह्यो होइन। अब उनी मानसिक रूपमा विचलित भएर अथवा कतिपय मानिसहरूले भन्ने अनुसार उनी दैनिक जस्तो रिपोर्टर्स क्लब आउँछन् होइन, सुन्छन्, नेताका कुराहरू सुन्छन्, त्यो सुन्दा सुन्दा दिक्क भएर नि होला होइन, भनाइ एउटा छ गराइ एउटा छ, अनि कति यिनीहरूका कुरा सुन्ने भनेर पनि होला। तर उनको अवस्था जे जस्तो भए पनि होइन, उनी चाहिँ मानसिक हिसाबले स्वस्थ भए पनि अस्वस्थ भए पनि, तर आम नेपालीकै कुरा चाहिँ के छ भन्दा नेता देख्ने बित्तिकै मलाई पनि के हेर्नुहोस्, उहाँलाई त्यो लाग्यो, उहाँले हान्नुभयो, तर आम नागरिकलाई पनि के लाग्छ भन्दा नेता देख्ने बित्तिकै बाटोमा देख्यो ढुङ्गा हान्न मन लाग्ने हेर्नुहोस् होइन, अनि चाहिँ तपाईँ कुनै कार्यक्रममा देख्यो भने जुत्ता हान्न मन लाग्ने, र चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ घर आँगनमा चाहिँ आयो भने कालो मोसो लाएर लखट्न मन लाग्ने त्यो परिस्थिति चाहिँ छ। हेर्नुहोस्, बाटै कारवाही गर्ने मन चाहिँ परिस्थिति छ क्या अहिले नेताहरूलाई।
किन नेताहरू देखेको कि तपाईँलाई यस्तो भइरह्यो?
हो, यो चाहिँ के हो भन्दा वितृष्णा हो। हिजो 62-63 को आन्दोलन पछाडि होइन जे भनेर यिनीहरूले जे जे आश्वासनहरू नेपाली जनतालाई चाहिँ बाँड्दै गए, आखिरी यिनको चरित्र त आज उदाङ्गो हुँदैछ नि। हेर्नुहोस् त, मान्छे बेच्न थाले होइन, सरकारी जमिन बेचे, सिमाना बेचे, नागरिकता बेचे। हेर्नुहोस् त, त्यो सुन प्रकरणका व्यक्तिहरूका यही चाहिँ काभ्रेबाट नागरिकता लिएका भर्खरै ती दर्जनौँ नागरिकता लिएका रहेछन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ अब यिनीहरूले केही पनि बाँकी राखेन क्या, उद्योग धन्दा कल कारखाना सबै सिद्ध्याए। अनि युवाहरूको चित्कार सुनिन्छ क्या, विदेशमा बस्नेहरूको युवाहरूको चित्कार सुनिन्छ, त्यसले हिट गर्छ क्या हामीलाई चाहिँ। हेर्नुहोस्, अनि फर्केर आएका लासहरूले हिट गर्छ हेर्नुहोस्। र कतिपय चाहिँ तपाईँको अझै पनि 6-7 हजार त नेपाली युवाहरू, युवा युवतीहरू विदेशका जेलमा छन् र हेर्नुहोस् कसरी तडपेर बस्या होला। हेर्नुहोस्, स्वदेशभित्रै त यो व्यवहार हुन्छ जेलरलाई, विदेशको भूमिमा कस्तो होला होइन, कसरी तडपेर बस्या होला, कति रोग लाएर कोमामा छन् हस्पिटलमा, विदेशका हस्पिटलमा। हेर्नुहोस्, खर्च नभएर ल्याउन सकेको अवस्था छैन। अनि यसैको निमित्त हो त व्यवस्था परिवर्तन गरेको। खालि तिमीले आफ्नो अवस्था मात्रै परिवर्तन गरेको क्या। हिजो सडक छाप थियो होइन, आज चाहिँ प्राडो चढेर हिँड्न सक्ने भयो, विदेशमा विभिन्न ठाउँमा बङ्गला राख्न सक्ने भयो, बनाउन सक्ने भयो, स्विस ब्याङ्कमा लगेर पैसा राख्न सक्ने भयो, तर जनताको अवस्था त झन् खस्क्यो नि। त्यो कुरा चाहिँ हामी किन समाजको आवाज छ क्या यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नेता भन्ने बित्तिकै पहिलो कुरो त नेता भन्ने शब्दै चाहिँ तपाईँको चाहिँ अब कसैले पनि त्यो घृणाको पात्र भयो होइन। हिजोको नेता हेर्नुहोस्, हिजो नेता भनिसके पछाडि एउटा आस्थाले एउटा चाहिँ गर्व हुन्थ्यो र शिर झुक्थ्यो। हेर्नुहोस् त, आज खुकुरी प्रहार हुन थाल्यो नेता भन्ने बित्तिकै। हेर्नुहोस्, ढुङ्गा प्रहार हुन थाल्यो, झापा इलामतिर केपी शर्मा ओलीहरूलाई लखटे हेर्नुहोस् जनताले। हेर्नुहोस्, किन भन्दा यिनले त के गर्थे भन्दा विकृतिको बिउ मात्रै रोप्थे के। हिजो फलानु फलानु प्रदेश भनेर बाँड्दै हिँडे, आज त्यही अनुसारको नामाकरण गरिदेऊ न त भन्दा तिनीहरूलाई आतङ्ककारी भन्न थाले फेरि। हेर्नुहोस् है, अनि लड्दैन जनताले। हो, त्यस कारणले गर्दाखेरि चाहिँ आम नागरिककै आक्रोश के छ भन्दा यिनीहरूबाट भएन, यिनीहरूले नगर्ने रहेछन्, यिनीहरूले गर्ने भनेको पहिला आफू मबाट यिनीहरूले कहिले हामी भनेनन्। हेर्नुहोस्, म, मेरो छोरा, मेरो श्रीमती, मेरो छोरी, मेरो ज्वाइँ, मेरो सम्धि, हेर्नुहोस् हुँदा हुँदा मित छोरा बरु यतातिर जाने, तर देश कहिले पनि यिनीहरूले भनेन। त्यो देश नभनेको कारणले खालि ममा मात्र सीमित भएको कारणले गर्दा चाहिँ आम नागरिकमा यो आक्रोश आएको हो। अब आज हेर्नुहोस् त, भर्खर म एउटा न्युज पढ्दै थिएँ, जनकपुर चाहिँ जस्तो ठाउँमा अहिले अधिकांश सटरहरू बन्द। हेर्नुहोस्, न्यु रोडका सटरहरू बन्द छन्, यही बानेश्वरका सटरहरू बन्द छन् होइन। यो नयाँ बस पार्क वरिपरिका चक्रपथ एकचोटि भिजिट गर्ने हो भने काठमाडौँको सफा चरित्र देखिन्छ क्या, कस्तो छ अहिलेको काठमाडौँ, हिजोको काठमाडौँ के थियो, चाडपर्वको मुखमा छौँ क्या हामी, तैपनि कस्तो छ काठमाडौँ त्यो प्रष्ट देखिन्छ। त्यसले गर्दाखेरि त्यति मात्रै होइन, त्यहाँ त लिलाममा समेत कसैले लिने मान्छे भएन अरे। हेर्नुहोस्, बैङ्कले लिलाम बढाबढ गर्दा पनि लिने मान्छे नै भेटिएन भनेर अहिले भर्खर म न्युज पढ्दै थिएँ। यो परिस्थिति कसले ल्यायो? हिजो राजाको पालामा जनताले जुत्ता चाहिँ तपाईँको लाउन सक्ने हैसियत भयो भने छाला जुत्ता कारखाना खोलियो, आफ्नै कपडा लाउनुपर्छ भनियो, कपडा उद्योग खोलियो।
होइन, आफ्नै चाहिँ शिक्षित हुनुपर्छ, अब पार्टीमा लेखेर मात्रै हुँदैन, कागज कारखाना चाहिन्छ भन्यो, भृगुटी कागज कारखाना खोलियो। इँटा टायल अब खरको छानो होइन, इँटा टायलले पनि छाउनुपर्छ जनताले, हेर्नुहोस् स्तर उकास्नुपर्छ भन्यो, इँटा टायल कारखाना खोलियो, हेर्नुहोस् है, होइन, त जनकपुर चुरोट कारखाना खोलियो, जुट मिल खोलियो, तर यिनीहरू सबै सकाए नै त प्रजातन्त्रको नाममा, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुरा हिजो के हुन्थ्यो भन्दा सीमित पत्र पत्रिकाको विषयवस्तु बन्थ्यो यो। आज आम नागरिकले बुझ्न पाए यिनीहरूले के के गरेका छन् भन्ने कुरा, अनि सबै थाहा भइसकेपछि एउटा आक्रोश हो, यो एउटा भडास हो, कहाँ पोख्ने त भन्दा यिनीहरू नै हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो आम नागरिककै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँ प्रतिनिधिको रूपमा चाहिँ यो देखिन्छ। आज 74 सालको निर्वाचनमा, 79 सालको निर्वाचनमा जसरी यिनीहरू मत माग्न गए, अब 84को निर्वाचनमा यिनले हरेकले खुकुरी खानुपर्छ क्या, मत माग्न जाँदाखेरि खुकुरी खान्छन् यिनले त्यति बेला। हेर्नुहोस्, ढुङ्गा मात्रै होइन क्या, जनताले त्यो किसिमको आक्रोश भइसक्यो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यिनीहरूकै कर्मको कारणले हो। अब आजको घटना चाहिँ केले प्रेरित छ म भन्न सक्दिनँ, होइन, तर आम जनताको आक्रोश चाहिँ यही किसिमको छ। हेर्नुहोस्,
यता त्यो धरानतिरको पनि मैले एउटा प्रसङ्ग जोड्न खोजेको थिएँ, जुन केपी शर्मा ओली र क्षितिज थेबेलाई चाहिँ नि धरान गए जे पनि हुन सक्ने, आन्दोलन पक्ष चिड्याउने तिमीहरूले भन्ने कोणबाट यो आदिवासी जनजाति महासङ्घले यो जुन विज्ञप्ति जारी गर्यो, एमाले त्यसको प्रतिवाद गर्ने भनिसक्यो। एमाले निकट आदिवासी जनजाति महासङ्घले भिडन्त सिर्जना हुने भयो त।
होइन, के बोल्ने कति बोल्ने, हिजो सङ्घीय संसदको एउटा समितिमा एकजना माओवादीकै सांसद जस्तो लाग्छ हो, उहाँले त प्रश्न भन्नुभयो हामीले गोरु काटेर पूजा गर्ने चलन छ, होइन, हाम्रो चाहिँ देउतालाई चढाउने चलन छ, अब गोरु काट्न नपाएर अहिले हड्डी चढाएर राखेका छौँ, हड्डी देखाएर पूजा गर्नु परेको छ।
दुर्गा राई
हेर्नुहोस्, हो, हेर्नुहोस् है, त्यो छ।
गोरु गाई
हामी धरान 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 भन्छौँ, हर्केले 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 भन्छौँ, के को हर्कले त सुरु गरे कसले रहेछ यिनीहरूले, होइन? हामी भन्थ्यौँ नि हिजो गाई काट्न कसले सिकायो? माओवादीले। ऊ बोल्यो त सांसद, देखेन, काट्नै पर्नुपर्छ भन्यो त, सङ्घीय संसदको चाहिँ तपाईँको समितिमा बोल्यो त। तर हर्क साम्पाङले यो कुरा गरेको थियो त हिजो? गरेकै थिएन। अनि गाई खान सिकाउने नै यिनीहरू हो, गाई काट्न सिकाउने यिनीहरू हो। हेर्नुहोस्, गोठका सबै चाहिँ खसी बाख्रा खान पाएर यिनले सबै राँगा पाडाहरू खान पाएर खाए लगेर गाई भिरमा लडायो तपाईँ खाए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब सङ्घीय संसदमै यो किसिमको कुरा आइसके पछाडि अब यसले भिडन्तकै स्थिति सिर्जना गर्ने भयो। एउटा हिन्दूसँग सम्बन्धित चाहिँ व्यक्तिहरू पनि भिडन्तै खोज्ने, हेर्नुहोस् है, जातीय सद्भाव कायम नगर्ने।
हिन्दूले त सुरुमा खोजेका छैनन् नि, हिन्दू त बसिरहेका थिए, खानेले खाइरहेका हुन्, चलन चलिरहेको थियो। जब त्यसलाई सामाजिक सञ्जाल मार्फत ए तिमीहरू पूजा गर्ने हामी खाइदिन्छौँ भन्न थाले, तत्पश्चात त आक्रोश सुरु भयो।
अनि त्यो यस्तो छ, यसमा पनि के देखियो भन्दा हामीले किन स्वीकार गर्न नसकेको कतिपय कुराहरू के, किन भन्दा हाम्रो जात जाति यो जुन भेराइटी छ नि, भाषा संस्कृति, यही कुरा पनि हिजो ठिक थियो क्या फेरि, हेर्नुहोस् है, तर आज बेठिक भयो क्या। यो स्वतन्त्रताको नाममा यो कुरा बेठिक हुँदै गयो। हिजो हिन्दू राष्ट्र हुँदा पनि मिलेरै बसेको जाति हो क्या नेपाली, कसैले गाई खान पाउँछ त्यति बेला भनेनन्, गोरु खान पाउँछ कसैले भनेनन्, पुजेकै थिए। हेर्नुहोस् है, इम पञ्चक भनेर चाहिँ तिहारमा त पुजेकै हो, हेर्नुहोस् है, गाई गोरु सबैलाई, कुकुर काग सबैलाई पुजेको हो। तर जब यो चाहिँ तपाईँको चाहिँ मनपरी तन्त्रको चाहिँ सुरुवात भयो, त्यस पछाडि संसारमै हेर्नुहोस् न, कति मुलुकहरू इस्लाम मुलुकहरू छन्, कति क्रिस्चियन मुलुकहरू छन्, होइन, कति बौद्धिस्ट मुलुकहरू छन्। अनि जब एउटा चाहिँ मुलुक छ हिन्दू राष्ट्र भएको मुलुक नेपाल, अनि त्यो हिन्दू राष्ट्र भएको एउटा मुलुकमाथि नै किन यसरी प्रहार भयो? यो प्रहारको शिकार र यो प्रहारलाई भित्र्याउने को हेर्नुहोस्, र यो हस्तक्षेपलाई आयात गर्ने को? 72 सालको असोज 3 गते अगाडि संविधान जारी हुनुभन्दा अगाडि कसले यो एजेन्डा कसको कोर्टको खोल्दीबाट आयो? हेर्नुहोस्, कसले पैसा खाए 600 करोड र कसले चाहिँ यो एजेन्डा लाद्यो? हेर्नुहोस्, किन भन्दा यही प्रकरणले गर्दाखेरि यही प्रश्नले चाहिँ हरेक कार्यक्रममा सुभाष नेमाङलाई टोकिरहेको हुन्छ र हरेक कार्यक्रममा कृष्ण सिटौलाहरूलाई टोकिरहेको हुन्छ। तपाईँहरूले नै किन ल्याउनु भयो यो कुरा, होइन? जबकि त्यति बेलाको राष्ट्रपतिज्यूलाई थाहा छैन धर्मनिरपेक्षताको कुरा, होइन, प्रधानमन्त्रीलाई थाहा छैन, सुशील कोइरालालाई थाहा छैन, उहाँले प्रश्न भन्नुभएको छ। हेर्नुहोस्, अनि कसले घुसायो त यो भन्दा सभामुखले घुसायो। त्यति बेला छलफलै भएको छैन त्यो विषयमा त, छलफलै नभएको विषय कसरी घुस्यो? त्यसले गर्दाखेरि अब यो धरानमा के भयो अथवा हाम्रो जात जातिबिच किन यस्तो भयो भन्ने भन्दा पनि यो ल्याउने को हो मुख्य? हेर्नुहोस् है, त्यसलाई चाहिँ तपाईँको कानुनको दायरामा अथवा जनताले सजाय गर्नुपर्छ, जनताको जनअदालतमा हेर्नुहोस् है सजायको भागीदारी बनाउनुपर्छ। र यसमा प्राय मुछिने नाम भनेको कृष्ण सिटौला र तपाईँको सुभाष नेमाङ हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसबाट कृष्ण सिटौला, तत्कालीन सभामुखको हैसियतले सुभाष नेमाङ, उहाँहरूले नै ठुलो रकम हसुरेको भन्ने चाहिँ यो सन्दर्भमा हेर्नुहोस्, र सबैलाई बाँडेको भन्ने छ, को कोलाई बाँडे। त्यस कारणले गर्दाखेरि मधेसी दल त हिन्दू राष्ट्रको पक्षमै थियो र अरू दलका नेताहरू पनि हिन्दू राष्ट्रको पक्षमै थिए, नेपाली काङ्ग्रेसभित्र पनि अधिकांश, एमालेभित्रका पनि अधिकांश। तर त्यो मेजोरिटीलाई त्यो माइनोरिटीले कसरी खायो त्यहाँ हेर्नुहोस्, यो ल्याउनको निमित्त। त्यस कारणले गर्दाखेरि चाहिँ यो मुख्यतः जनताको चाहिँ तपाईँको चाहिँ भन्दा पनि नेताहरूको गलत कारणले गर्दाखेरि यो बिक्ने प्रवृत्ति के, यो फर सेल भन्ने गरेको छु कि मैले, यिनीहरूलाई चाहिँ बाटोमा राखिदिएको चाहिँ सामान जस्तो, बिक्रीमा राखेको चिज जस्तो चाहिँ मोल मोलाइ गरेर किन्न सकिने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ। अब यसले हेर्नु होला चाहिँ तपाईँको बिस्तारै इन्डियाको मणिपुरमा त्यो अवस्था भयो, मणिपुर द्वन्द्व होइन, अब नेपालमा पनि अब बिस्तारै बिस्तारै यो कुरा अगाडि बढ्दै गइरहेको छ। अब आङ्काजी भन्नेहरूले फेरि खान्छौँ भन्न थालिसक्यो, यहीँ काट्छौँ भन्न थाले। हेर्नुहोस्, खुलेआम चुनौती दिइरहेछन्।
खुलेआम चुनौती छ।
अर्को को चाहिँ बौलाइरहेछ, फेरि 77 जिल्लामा खान्छौँ भनिरहेछन्। हेर्नुहोस्, खान त होइन, जति खान्छौ खाइरहेको छ त होइन, तर किन सुनाउनु पर्यो क्या? खान्छौ भन्यो भने किन सुनाउनु पर्यो होइन? त्यो घिच्चो भइहाल्यो त, जे खायो नि खाऊ होइन, जेको मासु खायो नि खाऊ, गिद्धको खायो नि खाऊ, खुकुरी काटेर खायो नि खाऊ, त्यो सुनाउनु पर्दैन नि। तर यो के रहेछ, एउटा तत्त्व छ, त्यो तत्त्व चाहिँ अब उसले कति फाइदा पाउँछ पाउँदैन म त्यो जान्दिनँ, तर दसैँमा नै बहिष्कार गर्छ, कालो टिका लाएर हिँडिदिन्छ, हिँड्दैन मात्रै क्या, चोक चोकमा भाषण गर्छ दसैँ बहिष्कार भनेर, अनि चड्काउँदैन मान्छेले हो। त्यस कारण त यी तत्त्वहरू केही अराजक तत्त्वहरूबाट चाहिँ यो चाहिँ तपाईँको घुसपेट भएको छ। त्यहाँभित्रका पनि सबै मान्छेले चाहिँ अहिले बोलेका छन् त। हेर्नुहोस् त, 92 वर्षका आमा, 88 वर्षका चाहिँ युवाहरू त्यही राई लिम्बूका चाहिँ परिवारबाट बोलिरहनु भएको छ त। हेर्नुहोस्, जगमान गुरुङ बोलिरहनु भएको छ, डाक्टर जगमान प्राडा होइन। त्यो चलनै छैन त, कोही चलनै नभएको कुरा कसले चाहिँ तपाईँको लादियो त्यो चलन? गाई गोरुलाई त पुज्ने चलन छ, गौमाता भनिन्छ, मूत्र चाहिँ तपाईँको प्रयोग गर्छौँ हामी होइन, गोबर प्रयोग गर्छौँ। अमेरिकाको चाहिँ तपाईँको आज चाहिँ एउटा तथ्याङ्क आइरहेको थियो, गाईको शुद्धिकरण गरेको 1 लिटर त्यो चाहिँ मूत्रको, हेर्नुहोस् है, त्यहाँ डिपार्टमेन्ट स्टोरमा बिक्री हुँदो रहेछ। हेर्नुहोस्, ठुला ठुला डिपार्टमेन्ट स्टोरहरूमा त्यो चाहिँ तपाईँ 1 लिटरको त्यो 30 ml को $30 भनिएको छ क्या त्यहाँ। हेर्नुहोस्, अमेरिकन डलर एउटा सानो भाग चाहिँ हालेर राखेको भनेपछि कति ठुलो औषधि रहेछ। त्यहाँदेखि पिसाब त अरू सबैको हुन्छ त, त्यो गाईको मात्रै किन चाहिँ प्रयोग गरियो त? त्यो अर्थ छ क्या त्यसको। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरू हुँदाहुँदै पनि अब यो केही मान्छेहरू यसरी चाहिँ प्रयोग भएका छन् होइन। अब हिजो अस्ति मात्रै जनकपुरमा धर्मको प्रचार गर्नुको निमित्त हेर्नुहोस् त, माइकिङै गरेर हेर्नुहोस्, त्यो धर्म छोड्नुहोस्, यो धर्ममा आउनुहोस्, त्यो धर्ममा यो विकृति छ, यो धर्ममा सही छ। अब यस्तो पनि हुन्छ त कहिले मान्छेलाई धर्म, मेरो इच्छाले म कुनै धर्ममा जान चाहेँ भने त्यो हो, त्यो मान्यता दिन्छ, सरकारले मान्यता दिएको छ, तिमी इच्छा लाग्छ भने परिवर्तन गर। तर करकापमा पारेर प्रलोभन देखाएर फलानु देशको भिसा लाग्छ भनेर विदेश भ्रमणमा अथवा सैर गर्न पाइन्छ भनेर यस्ता किसिमको प्रलोभन देखाएर त धर्मान्तर गर्ने त होइन नि। त्यसले गर्दा अब यहीँ आङ्काजीलाई ठिक पार्न सकेको छैन सरकारले, यहीँ ठिक पारिदिइहाल न उसलाई, जसले चाहिँ अत्याधिक रूपमा यो जति पनि जातीय सद्भाव बिगार्ने काम भइरहेको छ यो आङ्काजीबाट भइरहेको छ क्या। यहाँ हेर्नुहोस्, उपत्यकाभित्र मिडियाहरू बोटल्ने, विभिन्न व्यक्तिहरूका फोटोहरू जलाउने, फोटोमा थुक्ने, हेर्नुहोस् त अनेक गतिविधि छ नि त। तर उसलाई किन समात्न सक्दैन सरकारले? हेर्नुहोस्, बकाइदा के भन्छ भन्दा हामी अहिले पनि भनिरहेका छौँ, हामी क्रिस्चियनलाई पनि सम्मान गर्छौँ, बौद्धिस्टलाई सम्मान गर्छौँ, त्यो त मुस्लिमलाई सम्मान गर्छौँ र हामी पनि सम्मान चाहन्छौँ यी सबै धर्मबाट। हामी यो भन्छौँ, ऊ भन्छ थुक्छु, हेर्नुहोस् त, काट्छु, खान्छु, ल हेर्नुहोस् है, गौहत्या गर्न पाइन्छ र विभिन्न व्यक्तिको फोटो राखेर चाहिँ तपाईँको जलाउँछ। फेरि हेर्नुहोस् त्यो परिस्थिति छ। तर यो काम त हर्क साम्पाङले त गरेको होइन नि। तर हाम्रो पनि अलिकति कमजोरी के छ भन्दा क्रिस्चियनहरू खोजिरहेका छन्, त्यो क्रिस्चियनभित्र पनि एउटा तत्त्व खोजिरहेको छ, हर्क साम्पाङलाई मोहडा बनाइदिउँ र जोड दिउँ, हेर्नुहोस् है। अनि त्यो भयो भने आन्दोलन चाहिँ अझै बढी चाहिँ तपाईँको उकासिन्छ होइन, उरालिन्छ र अलि भिडन्त सिर्जना हुन्छ, हेर्नुहोस् है। फेरि एकातरीको के चाहना हुँदो रहेछ भने तपाईँलाई नयाँ कुरा खोलिदिन्छु, यो धर्म प्रचार गर्ने होइन, अनि त्यसै धर्म प्रचार गरिसके पछाडि एउटा धर्मको मान्छेले अर्को धर्मलाई समातेर चाहिँ विभिन्न किसिमको चाहिँ कालो मोसो दल्नेदेखि लिएर विभिन्न काम गर्छन्। गरिसकेपछि यो भिडियो लिएर एम्बेसी जाने, यही भिडियो लिएर एम्बेसी जाने, अनि के भन्ने रहेछ भन्दा अब मलाई चाहिँ यहाँ फलानु धर्मको भएर बाँच्न गाह्रो भयो, मलाई रिफ्युजीको रूपमा चाहिँ भिसा हानिदिनु पर्यो भन्ने। यो अधिकांशको खेती छ फेरि अहिले रिफ्युजी भिसाको निमित्त उनीहरू जबरजस्तै चाहन्छन्, जबरजस्तै हिन्दूहरू भएको ठाउँमा गएर धर्म प्रचार गर्ने, अनि यसो एक दिन कालो मुसो पनि दली खाइदिने होइन, दुई चार पनि खाइदिने, अनि त्यही भिडियो लिएर एमएसी गइहाल्ने, भिसा लाग्ने, देश छोड्ने, हेर्नुहोस् उतै सेटल हुने, अमेरिकातिर सेटल हुने। यो अधिकांशको यो चाहिँ तपाईँको ठेक्का छ, अहिले खेती नै छ। जो सजिलै अमेरिका जान सक्दैनन् उसको खेती नै यही छ, हेर्नुहोस् अहिले। त्यसले गर्दाखेरि अस्ति पाटनतिर पनि यही चाहिँ देखिरहेको थियो। अब तपाईँले अहिले गएर बुझ्नुभयो भने यस्ता व्यक्तिहरू अब भोलि पर्सि नै अमेरिकन एम्बेसी गइहाल्छन् र भिसा हानिदिइहाल्छ, उनीहरू अमेरिका सेटल भइहाल्छन्। तर समस्या त हामी नेपालमा बस्नेलाई भयो नि, देशभित्र बस्नेलाई भयो नि, होइन, एउटै परिवारभित्र भयो, एउटै समाजभित्र भयो, ती पात्र त गइहाले होइन, यहाँ चाहिँ समाजलाई उदेलिदिए अनि उनीहरू गइहाले। तर समस्या र चाहिँ तपाईँको त्यो चाहिँ जड त यहीँ रहिरहने भयो। त्यस कारणले गर्दा यो द्वेष हुने कुरा हरेक क्षेत्रमा द्वेष हामीले स्वीकार गर्न सक्दैनौँ। कति छ भने हेर्नुहोस् त, राजनीतिमा द्वेष छ, धर्ममा द्वेष, संस्कृतिमा द्वेष, जात जातिमा द्वेष, कालो गोरो भनेको छ द्वेष, हिमाल पहाड तराई भनेको छ द्वेष, मधेसी भनेको छ, कसले के भनेको छ द्वेष, जनजाति भनेको छ, दलित भनेको छ, हेर्नुहोस् द्वेष छ होइन। तर फेरि हामीले स्वीकार गरिदिएको छ। हेर्नुहोस् ललितपुरको सन्तानेश्वर महादेवमा दलित पुजारी हुन्छ, हामी आफै गएर टिको लाउँछौँ। हेर्नुहोस् उता मनोकामनामा चाहिँ मगर पुजारी हुन्छ, स्वीकार गरेकै छ, छैन र भने क्या। पशुपतिनाथमा भारतीय भट्ट पुजारी छन्, स्वीकार गरेकै छ। नेपालको चाहिँ पुजारी केदारनाथमा छ, भारतले स्वीकार गरेको छ। यी सबै कुराहरू स्वीकार हुँदा हुँदै पनि यो किन यस्तो गरिरहेछ क्या यो एउटा तत्त्वहरूले। त्यसले गर्दाखेरि चाहिँ यो हामी बिचको फाटो ल्याउन चाहने तत्त्वहरूको खेल हो। अब यसलाई हामीले प्रश्रय भन्दा पनि जरैबाट चाहिँ कहाँनिर समस्या सिर्जना हुन थाल्छ त्यहीँबाट चाहिँ किचिमिची बनाएर चाहिँ यिनीहरूलाई चाहिँ निश्चित गराउनुपर्छ। यो हाम्रो होइन है, यो हामीलाई विभाजन गरेर ल्याउने तत्त्वको खेल हो। यो तपाईँको अस्तित्वको निमित्त होइन, हाम्रो अस्तित्व अथवा कसैको अस्तित्वको निमित्त होइन, यो अस्तित्व मास्ने ऐजरूहरू हो क्या यो। त्यसले गर्दा यसलाई चाहिँ त्यही धर्मभित्रले पनि, क्रिस्चियनभित्रै पनि तपाईँहरू यदि जानबुझ गरेको हुनुहुन्छ भने तपाईँहरूको क्रिसमसमा गएर त हामीले खाइदिएका छौँ, तर तपाईँहरू किन हिन्दूको मन्दिरको वरिपरि गएपछि थुथु गर्नुहुन्छ, शैतान भन्नुहुन्छ। हेर्नुहोस् मैले बिहे गरेको छु, शैतान भनिदिन्छन् हेर्नुहोस्। तर हामी क्रिस्चियनको चाहिँ तपाईँको चर्चमा गएर चाहिँ बेला बेला यस्तो फङ्सनहरूमा गएर चाहिँ खाइदिरहेको हुन्छु। हेर्नुहोस् निमन्त्रणा स्वीकार गरिरहेको हुन्छौँ। हो त्यो पशुपतिनाथ उनीहरू पाइलै टेक्दैनन्, तर हामी चर्च जान्छौँ हेर्नुहोस् त कार्यक्रम पर्दाखेरि। हो त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अति गऱ्यो भने क्षति हुन्छ। अब विदेशीहरू आएर मजाले रातो टिका लगाइरहेको हुन्छन्, उनीहरू क्रिस्चियन हुन्, वंशाणुगत सात पुस्ता क्रिस्चियन हो नि उहाँहरूको त। तर यहाँका क्रिस्चियनहरू हेर्नुहोस् त, रातो अलिकति कोही पऱ्यो भने उसले तुरन्तै पछिहाल्छ, ऐना नहेर्दै पछिहाल्छ। हेर्नुहोस् त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सद्भाव बिगार्ने कुरा हो। नेपाल एउटा हिन्दू राष्ट्र भएको कुरा कतिपय शक्ति केन्द्रलाई चाहिँ तपाईँको चाहिँ हिजो चित्त बुझेन, त्यो सिद्ध्याइदिए। अब फेरि कुनै न कुनै चाहिँ माध्यमबाट यो त्यो स्थापित हुन खोज्दैछ। त्यस कारणले गर्दाखेरि धमिलो पानीमा माछा मार्न खोज्दैछन्।
यो कुनै न कुनै माध्यमबाट स्थापित हुन खोज्दैछ भन्नुभयो। कमल थापाको पार्टी राप्रपा नेपालले 29 गतेबाट आन्दोलन गर्दैछ। राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा 27 गते मैदानमा उत्रिँदैछ। अब केही हुने एउटा परिस्थिति सिर्जना हुन आँटेको यो आन्दोलन किन हुँदैछ भन्नुहोस् त?
अब म त के देख्छु भन्दा अब पछिल्लो समयमा अब बागेश्वर बाबाहरूको नेपाल भ्रमण भयो, त्यस पछाडि अब बागेश्वर बाबाको सन्दर्भमा त म त्यही जानकार छैन होइन, तर त्यस पछाडि काली बाबा होइन, उहाँलाई त संसारले मानेको, संसारकै हिन्दूहरूले मान्छन्। काली बाबाको नेपाल भ्रमण भयो। अब अहिले सद्गुरु नेपालमै हुनुहुन्छ होइन। अब भारतमा इलेक्सनको कुरा पनि छ। अब नेपालीमा पनि के भयो भने फेरि अहिले जातीय सद्भावको हिसाबले पनि अलिकति यो मेजोरिटी हिन्दूलाई नै किन यसरी प्रहार हुन्छ, त्यो पनि 94% ओमकार समूहलाई भन्ने परेको छ एउटा। र हरेक जात जातिभित्रको हिन्दू, जो जति पनि जात जाति छ नेपालमा, सबै जात जातिभित्रको हिन्दूलाई के परेको छ भने धर्म चाहिँ चाहिँदो रहेछ है होइन, त्यो सबैलाई परेको छ। त्यस कारणले गर्दाखेरि अब सबै शक्ति राप्रपाको तपाईँको राजेन्द्र लिङ्गदेन कमल थापाको मात्रै कुरा होइन, नेपाली काङ्ग्रेसभित्रको पनि 90% चाहिँ तपाईँको हिन्दू धर्मको पक्षमा छ। तपाईँको चाहिँ जन्मसङ्ग्रह गर्ने हो भने नेपाली काङ्ग्रेसकै क्रियाशील सदस्यभित्रका पनि 90% हिन्दू छन्। नेकपा एमालेको त झन् 95% छ हेर्नुहोस्। मधेसवादी दल त 100% छ हिन्दू, 100%। अनि कसलाई चाहिएको रहेछ त धर्मनिरपेक्षता? हो, त्यस कारणले गर्दाखेरि नेतृत्व जसले गरे पनि आम नागरिक जसलाई हिन्दू राष्ट्र अथवा हिन्दू धर्म चाहिएको छ ऊ त्यो सडक आन्दोलनमा जाँदा हुन्छ। तर यहाँ पार्टी फलाना पार्टी भनेर होइन क्या, आम नागरिकलाई जागरण गर्ने हिसाबले आन्दोलन गरौँ न। राप्रपा अथवा के अथवा के भनेर भन्दा पनि त्यो भयो भने मान्छेको एउटा के हुन्छ भने विचारको कुरा हुन्छ, सिद्धान्तको कुरा हुन्छ, फलानुको पार्टीमा किन जाने हामी भन्ने हुन्छ। किन यो सबै 7जना नेताहरू मिल्ने त सकिहाल्छ त यहाँ होइन। 7वटा पार्टीको 7जना नेता मिलेर एउटै साझा ब्यानर बनाएर चाहिँ तपाईँको एक हप्ता आन्दोलन गर्दा त हिन्दू राष्ट्र फर्किहाल्छ नि नेपालमा। यो ठुलो कुरै छैन त, कुनै शक्तिको केही लाग्दैन यहाँ, कसले के गर्न सक्छ हो। त्यस कारणले गर्दाखेरि अब यो के देखिन्छ भने छाँट चाहिँ देखिन्छ होइन। अब यही बेला पनि पूर्व राजाको अलिकति चाहिँ तपाईँको बाक्लै सलबला छ विभिन्न कार्यक्रममा जानेदेखि लिएर होइन। अब अस्ति नै हेर्नु न, पारस शाहको चाहिँ हस्पिटल भर्ना हुँदाखेरि गणतन्त्र स्वीकार गर्नेहरूले पनि स्वास्थ्य लाभ कामना गरे। हेर्नुहोस्, हिजोको पारस शाह अब पारस शाह रहेनन्, आज उनी अर्कै पारस शाह भइसके। जति बेला 57-58 साल थियो त्यति बेलाको हैसियतमा उनी अहिले पुगिसके। र उनले चाहिँ तपाईँको एउटा राष्ट्र, उनले त भनेको छ नि, हेर्नुहोस् त प्रष्ट भन्नुभएको छ नि, हिजो चाहिँ तपाईँको राजा हुँदाखेरि कुन अवस्था थियो, आज के छ अवस्था हेर्नुहोस् होइन। यो चार जात छत्ती मडा यहाँ उहाँ भनिरहेका छौँ होइन हामी, तर हामी किन देश भन्दैनौँ, राष्ट्र किन भन्दैनौँ हामी? खालि फलानु पार्टी फलानु पार्टी फलानु पार्टी भनिरहेका छौँ, तर कसैले देश भनेन। देश बनेको हेर्न चाहन्छौँ हामी त, हामी छोडेर भागेको छ र कतै, हामी त यहीँ छौँ, जनतामा छौँ होइन। प्रष्ट कुरा आएको छ त दरबारको त। त्यस कारणले गर्दाखेरि चाहिँ हो त्यति बेला त्यही परिस्थिति सिर्जना भयो होइन। तर उहाँहरूले चाहिँ त बाध्यतावश आन्तरिक बाह्य शक्तिको दबाब खेप्न सक्नु भएन र त्यो परिस्थिति भयो। त्यस पनि के भनेको भन्दा जनताको नासो जनतालाई सुम्प्यायो, नेतालाई यसरी ढलिमली गरेर खाऊ भनेर त होइन नि होइन, लुट भनेर सुम्पिया त होइन नि, त्यो जनतालाई सुम्पिएको हो।
हजुर,
हिजो जनताले चाहँदाखेरि राजा भयो, राज संस्था चाहिँ फलेको फुलेको होइन, राजा र प्रजाको हैसियतमा चाहिँ व्यवहार भएको। अब जनताले नै चाहँदैनन् भने अब हामीले चाहिँ तपाईँको चाहिँ अड्डी कसेर बसेर पनि हुँदैन, जनताको नासो जनतालाई सुम्प्यायो। अब यो आन्दोलन सँगसँगै यो आन्दोलन 2-4 दिन चर्किसके पछाडि मेरो त के छ चाहिँ तपाईँको चाहिँ यो पछिल्लो गतिविधि, यो विभिन्न किसिमका चाहिँ गाई गोरुका कुराहरू आइसकेपछि भन्ने सकेसम्म साझा ब्यानरको साथ सबै सडकमा जान पर्ने देखिन्छ। हेर्नुहोस्, यदि धर्म चाहिएकै हो भने जान त केपी शर्मा ओली पनि त तपाईँ मन्दिर जानुहुन्छ, रुद्राक्ष लाउनुहुन्छ, उहाँले नेतृत्व गरे हुँदैन, धर्मार्थ प्रहार हुँदैछ नि। रुद्राक्ष पनि लाउने, श्रीमती लिएर पनि जाने, कहिले डोलेश्वर कहिले चाहिँ पशुपतिनाथ, आरती पनि सुन्ने, हेर्नुहोस् है, अनि उहाँ आफै जानुभयो।
प्रधानमन्त्री प्रचण्ड नै जानुभयो नि
अहिले चाहिँ संविधान संशोधनै गर्न सकिन्छ त, जसरी चुच्चे संशोधन गरेर चुच्चे नक्सा चाहिँ तपाईँको चाहिँ संविधानको अङ्ग बनाइयो, त्यसरी नै गर्न सकिन्छ त।
होइन, त्यो नेताहरूको तर जानकारी त गराएकै रहेनछ त। फेरि विदेश स्थित कुनै पनि निकायलाई यो चाहिँ हाम्रो नक्सा भनेर भनेकै रहेनछ। अहिले त चुच्चे नक्सामा बडो विवाद आयो।
अब हो, अनि हेर्नुहोस् त, यस्तो आलाकचर भिडियोहरू भएर रहेछ, यो कुरा त हामीलाई थाहै थिएन। हामी त संसारै सुन्यो होला भने त 7 अरब जनसङ्ख्या भएको संसारका मुलुकका चाहिँ तपाईँको नागरिकले सुन्यो होला यो कुरा। सङ्घीय संसदबाट त्यस्तरी रोस्टमबाट चाहिँ सत्यमेव जयते कि सिंहमेव जयते भन्दै पढाउँदै चाहिँ तपाईँको चाहिँ गरेको कुराहरू सबैले सुन्यो होला भन्ने ठानेको, तर कसैले सुने रहन्छ, कसैले त कसैले छिमेकीले समेत थाहा पारिन्छ। चिन भनेको त हाम्रो छिमेकी हो नि, हेर्नुहोस् उसले समेत थाहा पारिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुटनीतिमा नेपालीहरूको कमजोरपन देखिन्छ। मलाई जहाँसम्म लाग्छ यिनीहरू युएनसम्म अथवा सबै ठाउँमा यो पठाउने चाहिँ तपाईँ उनीहरूको एजेन्डा चाहिँ थियो होला त्यति बेला। तर त्यति नै बेला यिनले जति चाहिँ तपाईँको चाहिँ रको प्रमुख सामन्त कुमार गोयललाई भेटे, त्यस पछाडि त्यो क्लोज टपिक चाहिँ क्लोज भएको हुनसक्छ, नम्बर 1। नम्बर 2, त्यति बेलाको शिक्षा मन्त्री चाहिँ तपाईँ गिरिराजमणि पोखरेलले प्रष्ट भन्नुभएको छ, नेपालको चुच्चे नक्सा भएको किताबमा अध्ययनको लागि भनेर पाठ्य पुस्तकमा राखियो, तर केपी शर्मा ओलीकै कारणले छापिएको किताब पनि बाँड्न पाइएन भनेर त उहाँले प्रष्ट बोल्नु भएको छ। मन्त्रीमण्डल हट्ने बित्तिकै, त्यो सरकार ढल्ने बित्तिकै भनिसके पछाडि त
अनि यो पाठ्यपुस्तकमा नि के राख्छन्? यो विभिन्न गाउँपालिकाका पाठ्यपुस्तकमा भ्रष्टाचारी विवादितहरूको पाठ्यपुस्तक राखिरहेका छन्। अलि अगाडि कुरा आएको थियो सन्दुक रोहितको चाहिँ फेरि यहीँनिरबाट चाहिँ पाठ्यपुस्तक हटाइदियो।
हटाइयो। हेर्नुहोस् त, चाहिने ल हेर्नुहोस् त, राखिएको व्यक्ति हो नि, सन्दुक रोहितहरूको छैन होइन। त्यस पछाडि महावीर पुनहरू जसले काम गरिरहेका छन्, गर्न खोजेका छन्, छैन। कुलमान घिसिङहरूकै राख्दै पनि हुन्छ, छैन। तर आफूलाई जो चाहिँ तपाईँको चाहिँ फेभरका मान्छेहरू छन् उनीहरूलाई चाहिँ फेरि चाहिँ राखिदिएका हुन्छन् हेर्नुहोस् कतिपय पाठ्य पुस्तकमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यही सन्दर्भमा पनि तपाईँको सरकारको निर्णय चाहिँ विवादास्पद छ। आफ्नै छिमेकीलाई समेत यसरी चाहिँ नक्साको सन्दर्भमा जानकारी गराउन नसक्ने चाहिँ नेपालको कुटनीति कति कमजोर छ। र त्यसरी चिनले नक्सा छापिसके पछाडि परराष्ट्र मन्त्रालयले एउटा नोट जारी गर्न सकेन, चिनलाई विज्ञप्ति जारी गरेर बस्यो। हेर्नुहोस्, अब हुँदाहुँदै अहिले चिनिया राजदूतले त अस्ति एउटा अभिव्यक्ति कतिसम्म भनिदिनु भयो भन्दा नेपालले जति सक्दो भारतसँग छिटो चाहिँ सम्बन्ध टुटाउनु पर्यो, हेर्नुहोस् है, र चिनसँग सम्बन्ध अगाडि बढाउनु पर्यो। भारतसँग सम्बन्ध अगाडि बढाएसम्म नेपाल कहिले पनि उन्नति र प्रगति हुँदैन भनेर उहाँले अभिव्यक्ति दिनुभयो। हेर्नुहोस्,
चिनिया राजदूतले यो अभिव्यक्ति यही बेलामा किन दिनुभयो?
हो अब हेर्नुहोस्, पहिलो कुरा त यिनले बेला बेलामा विभिन्न किसिमका विवादास्पद अभिव्यक्ति दिइरहेका छन्। बिआरआईको सन्दर्भमा पनि उहाँले त्यस्तै अभिव्यक्ति दिनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ उद्घाटनको सन्दर्भ थियो जनवरी 1, 2023 यिनले यो चाहिँ बिआरआईको एउटा पार्ट हो भनिदिनु भयो। हेर्नुहोस् है, एउटा उहाँमा कुटनीतिक कुरा जानकारी नभएर पनि हुनसक्छ। अर्को चाहिँ यो साइलेन्ट डिप्लोमेसी भन्दा पनि अब अराजकतातिर हेर्नुहोस् है, चिड्याउनेतिर क्या, समाधानभन्दा पनि चिड्याएर चाहिँ तपाईँको चाहिँ द्वन्द्व सिर्जना गर्नेतिर यिनीहरू गएको जस्तो देखिन्छ एउटा। अर्को कुरो चाहिँ यही सन्दर्भमा पनि अस्ति उहाँले नेपालको भूमिमा बसेर हेर्नुहोस् है, नेपालको भूमिमा बसेर नेपालको छिमेकीको विरुद्धमा यिनले जुन किसिमको अभिव्यक्ति दिए यसले द्वन्द्व निम्त्याउने कुरा हो। हेर्नुहोस्, उनले आफ्नो बेजिङमा बसेर बोलुन्, हामीलाई कुनै चाहिँ तपाईँको चासो र चिन्ता भएन आफ्नो भूमिमा बसेर बोल्दाखेरि। तर नेपालको भूमिमा बसेर कुनै पनि देशको राजदूतले त्यो किसिमको गतिविधि गर्नै पाउँदैन, बोल्नै पाउँदैन। नेपाल सरकारले तुरुन्त उहाँलाई बोलाएर स्पष्टीकरण लिएर चित्तबुद्धो स्पष्टीकरण आएन भने तुरुन्त चिन फिर्ता गर्न पर्ने थियो हेर्नुहोस् त्यो राजदूतलाई। तर त्यो गर्न पनि सरकारले सकेन। अब तपाईँ बुझ्नुहोस् भारतले यो कुरालाई कसरी लिएको होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब ऊ आफै फेरि हेर्नुहोस् है, चिन आफै फेरि चिनतिरको नेपालको नाका सबै बन्द गरेर बस्छ। अनि नाकै बन्द गरेपछि के कुरा कहाँबाट आउँछ र अनि तिमीसँग चाहिँ सम्बन्ध बढाउँदाखेरि चाहिँ सम्बन्ध राम्रो हुने त। भारतसँग त बरु सबै नाका खुल्ला छ, सिमाना खुल्ला छ। हेर्नुहोस्, नुन समेत उसको अनुदान पो खाइदिनुपर्छ हामीले। हेर्नुहोस्, भारतले अनुदानमा दिएन भने यही नुन पनि 25 रुपियाँमा पाइँदैन, 150 रुपियाँ पर्छ एउटा 1 किलो नुनको। हेर्नुहोस्, अनि सबै कुरा हामी त्यतै आत्मनिर्भर हुनु परेको छ। हो, एउटा कुरा के छ भन्दा हामीले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ कल कारखानाहरू सिद्ध्यायौँ, कृषियोग्य जमिन सिद्ध्यायौँ होइन, प्लटिङको नाममा सबै कुरा सिद्ध्यायौँ, यो हाम्रो कमजोरी हो। तर उसले हाम्रो कमजोरीमा टेकेर छिमेकीलाई गाली गर्ने त होइन नि। ऊ चाहिँ 68 करोडको गुन्द्रुक पठाउँछ, 1.5 करोडको घाँस लान्छु भन्छ। हेर्नुहोस् है, यहाँबाट 1.5 करोडको घाँस लाने रे वार्षिक, गुन्द्रुक पठाउँछ 68 करोडको। हेर्नुहोस् है, अनि प्रधानमन्त्रीको चिन भ्रमणकै मुखमा मात्रै नाका खोल्छ, फेरि बन्द गर्छ। 8 वर्षमा बल्ल खोलियो नाका, तातो पनि नाका। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ विदेशी कूटनीतिक नियोगहरूले समेत अब के गर्न थाले भन्दा यिनीहरूलाई हेप्न सकिन्छ, जे बोल्दा पनि हुन्छ, यहाँ आएर नेपालमा जे गर्दा पनि हुन्छ। एमसिसीका चाहिँ तपाईँको प्रमुख चाहिँ आहरू आएर त्यो किसिमले हप्काएर जान्छन् होइन, त्यस्तो हप्काएर गयो भन्ने सुनिन्छ
अहिले त संयुक्त अभ्यास हुने कुराहरू आयो नि त अमेरिकन र नेपाली सेनाको वायुको निरीक्षण छ।
होइन। यो संयुक्त अभ्यास त यस्तो छ, यहाँ हामीले चाहिँ कुरा नबुझ्या मात्रै हो। संयुक्त अभ्यास त जमानादेखि भइरहेछ नेपाल र अमेरिका हो।
अनि यहाँ यसलाई फेरि उता एसपिपीसँग जोडेर हेर्छन् नि त यहाँ त।
अब हेर्नुहोस् है, नेपाल र अमेरिकाका सेनाबीच, नेपाल र चिनिया सेनाबीच, नेपाल र भारतीय सेनाबीच समय समयमा संयुक्त अभ्यासहरू कहिले मुस्ताङमा भएको छ, कहिले यहीँ काभ्रेको पाँचखालमा पनि भएको छ। हेर्नुहोस् संयुक्त अभ्यासहरू यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले यो गर्ने प्रचलन पनि छ। नेपालका पनि जान्छन् फेरि संयुक्त अभ्यासको निमित्त सिकेर आउँछन् होइन, त्यो छ। तर हाम्रो अब के हुन्छ भन्दा अमेरिकन सेना आयो भनेपछि हिजो आउँदाखेरि त्यो हाङ्गुजी थिएन, अब एमसिसी पास गरिसकेपछि आयो भनिसके पछाडि लौ अमेरिकन सेना आयो बुट बजारे भन्ने हुन्छ। हेर्नुहोस् यहाँ अब किन भन्दा यो त हामीले भन्न त भनेको थियो, यो स्वीकार नगरौँ है होइन। यस्तो परियोजनाहरू किन हामीले चाहिँ पहिला सहयोग भन्यौँ, पछि ऋण भन्यौँ होइन, सङ्घीय संसदबाट पारित गर्नुपर्छ भन्यौँ, यसलाई स्वीकार नगरौँ, छलफल अगाडि बढौँ, छलफल पुगेन होइन, हामीले पनि केही क्लोजहरू राखौँ भन्दाखेरि यिनका सम्धि कसलाई मन्त्री बनाउन पर्यो, पास गरिहाले। हेर्नुहोस् है, आज कुनै हालतमा पनि एमसिसी पास हुँदैन, पास भयो भने माओवादी नेतालाई पनि जुत्ता हानिन्छ भन्ने माओवादीकै नेताहरू आज कहाँ छन् त, कुन दुलामा छन्? लीलामणि पोखरेल हेर्नुहोस् त, एक थान स्वास्नीलाई मन्त्री बनायो र एमसिसी पास गरायो। लीलामणि पोखरेलले एक थान स्वास्नीलाई मन्त्री बनाएर सौदाबाजी गर्यो। अहिले लीलामणि पोखरेलको गएर अन्तर्वार्ता लिइदिनु नि तपाईँहरूले एउटा गएर।
माओवादी नेताहरू कहाँ छन् भन्नुभयो, माओवादी नेताहरू चाहिँ कता छन्, तर माओवादी नेताका छोराहरू चाहिँ भटाभट सुन तस्करी प्रकरणमा जुन हिसाबले देखिरहेका छन्, हिजो राजाका छोराहरूले चाहिँ नि यो सबै लुटे भनेर उनीहरूले विरोध गरे, आज उनीहरू जुन हिसाबले यो तस्करी प्रकरणमा मुछिएका छन् यसलाई कसरी हेर्नुहुन्छ?
हो ल, यही त फरक छ क्या। हिजो राजाका राजकुमारहरू ठुलो चाहिँ साउन्डमा मोटरसाइकल चलाएर आउँदा पनि होइन, विभिन्न किसिमका चाहिँ रात्रि क्लबहरूमा यसो यस्तो गर्यो भनेर होइन समाचारहरू आउँथ्यो। त्यो समाचारले पनि ओहो भएन होइन, यसले सिद्ध्याउने भयो भन्ने हो। अब आज त हुँदा हुँदै भर्खर आएको न्युज अनुसार माओवादी पार्टीभित्रकै 60 जना त अनुसन्धानको दायरामा छन् रे, निगरानीमा।
त्यो 60 किलो नै सुनलाई
60 किलो सुनको लागि 60 जना माओवादीभित्रको। अब गोपाल किराँतीले त यही कुर्सीमा आएर भन्नुभएको छ एकचोटि, देवेन्द्र पौडेलले पोखराबाट 9 किलो गायब बनाए सुन, शक्ति बस्नेतले यता पश्चिम कतातिरबाट चाहिँ 15 किलो सुन गायब बनाए जनयुद्धको समयमा।
लानुराम चौधरी डोकाका डोका भन्छन्।
डोकाका डोका भन्नुहुन्छ उहाँ। हेर्नुहोस् है, त्यो जनयुद्धमै होमिएको मान्छे, त्यत्रो यातना भोगेको मान्छे श्रीमान श्रीमती नै होइन, त्यो परिस्थिति छ। त्यहाँदेखि यो जनयुद्ध भनेकै के रहेछ भन्दा यिनीहरूको सुनयुद्ध रहेछ क्या। हेर्नुहोस्, हामीलाई जनयुद्ध भनियो, सुरुङ युद्ध भनियो, खासमा त्यो सबै सुन युद्ध रहेछ क्या यिनीहरूको। अब जनयुद्धको बेलामा यिनीहरूले कति चाहिँ खायो होला सुन भन्नुहोस् त। अब अहिले त जम्मा 60 किलोमा त यत्रो चाहिँ तपाईँको चाहिँ हल्ला हल्ला भएको छ, जनयुद्धमा त 96वटा बैंकहरू लुटिएको छ, कति सुन लुट्यो होला यिनीहरूले, त्यो सुन कहाँ होला हेर्नुहोस्। त्यसले गर्दाखेरि जनयुद्धमा त्यो लुटेको सुनको मोह यिनीहरूमा अहिले पनि छाइरह्यो। अब अहिले हुँदा हुँदा माओवादी सुन मात्रै होइन क्या, संलग्न मात्रै होइन, वर्षमान पुनको त भाइकै सुन गाल्ने कम्पनी रे। यहाँ हेर्नुहोस्, अब त माओवादीको सुन गाल्ने कम्पनीमा दावा छिरिङले सुन गाल्ने चिनबाट ल्याएर, हेर्नुहोस् हङकङबाट ल्याएर। अनि तपाईँ हामीले अब के बोले ठाउँ छ भने क्या, अब बोल्ने ठाउँ छ कहीँ? हेर्नुहोस् त, अनुसन्धान गर्दै गयो गर्दै गयो गर्दै गयो, माओवादी नै झराम्म एकै घाममा झिरिपाउने भयो क्या। हेर्नुहोस् माओवादी त वर्षमानको बाउ छोरा तस्करमा, हेर्नुहोस् कृष्णबहादुर बाउ छोरा सुन तस्कर, टोपबहादुरको बाउ छोरा हिजो पूर्व माओवादी तस्कर, रामबहादुरको बाउ छोरा हेर्नुहोस् तस्कर, कोही बाँकी छ? नन्दकिशोर पुनका चाहिँ बाउ छोराको नाम आयो हिजो अनुसन्धान गरेको भनेर, को बाँकी रह्यो क्या माओवादीभित्रका? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब भन्नलाई ठुला माछा पछार्छौँ होइन, ट्रेलर मात्र होइन पुरा फिल्म देखाउने हो। ल हेर्नुहोस् त कस्तो फिल्म देखाइयो।
हो, यो खालको कुरा चाहिँ प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, गृहमन्त्रीमाथि दबाब छ, यस्तो उस्तो कुराहरू आइरहेकै थियो।
अब
अब यहाँ अहिले परिस्थिति अघि यहाँले पनि भन्नुभयो र बाहिर आएको विषय पनि 60 किलो सुनमा 60 जना माओवादी नेताहरूको संलग्नताको चाहिँ आधार प्रहरीले खोजिरहेको छ भन्दैछन्। गृहमन्त्रीले आजै के भन्दै हुनुहुन्छ भने भ्रष्टाचार र तस्करमा संलग्नहरूले मलाई हटाउन खोज्दैछन्। के हो यो कुरा?
यो तथ्य आधारित कुरा हो। यो चाहिँ सुरैना सही कुरा के हो भन्दा जुन दिन हिजो त शेरबहादुर देउवाको एउटा अभिव्यक्ति नै आएको छ, हेर्नुहोस्, 48 सालमा गृहमन्त्री हुँदाखेरि एउटा प्रहरीका हाकिमले टेर्दैन बा, मन्त्री त आउने जाने हो, हामी त थाहा हो कहाँ टेर्न हुन्छ भनेर टेरेन, मेरो पालो निकालिदिए। ल हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीको कुरा यस्तो छ, हेर्नुहोस् है। अनि मान्छेले घुच्चुकमा हान्दैन भने क्या, यस्तो अभिव्यक्ति दिएपछि अनि मान्छेले चाहिँ तपाईँको चाहिँ घुच्चुकमा हान्दैन, लाठोमुरो लिएर जाँदैन। एउटा पूर्व प्रधानमन्त्रीले के भन्छ भन्दा मेरो स्वार्थ अनुकूल काम गरेन त्यही भएर हटाइदिए भन्छ। हेर्नुहोस्, यिनले त्यो चाहिँ तपाईँको त्यति बेलाका चाहिँ प्रहरी प्रमुख आइजी र आइजिपीलाई पनि त्यसरी नै हटाएका छन्। नि शेरबहादुर देउवाले हेर्नुहोस्, आइजिपी हटाएको छ त्यति बेला यिनले। हेर्नुहोस्, वामदेव गौतमले त सुन ओसार्न मानेर भनेर अच्युतकृष्ण खरेललाई हटाइदियो। हेर्नुहोस्, 12 दिनमा सुन ओसार्न मानेर भनेर हो। हेर्नुहोस्, केपी शर्मा ओली यिनीहरू सुनका तस्कर त्यति बेलाका। हेर्नुहोस्, ट्रकमा ट्रक यिनीहरू चाहिँ तपाईँको चाहिँ पजेराका पजेरा सुन ल्याउने होइन, सुनको भोटो बनाएर मान्छेलाई लाएर ल्याउँथे अरे भने क्या यिनीहरू त एयरपोर्टमा सुनको भोटो। हेर्नुहोस्, अनि सुन चाहिँ तपाईँको प्लेनभित्र ल्याएको गाडीमा, गाडीभित्र समेत सुनै सुन राखेर ल्याउँथे अरे यिनीहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा के हो भन्दा यही कुराको आक्रोशले हो क्या जनता अब खुकुरी लिएर आउनु परेको सडकमा। हेर्नुहोस्, अब कति गर्ने, आफ्नोमा अनुसन्धान चाहिँ अरूमा गयो भने त्यो अनुसन्धान हुने, जब त्यो अनुसन्धान गर्दै गर्दै आफ्नो मान्छे ढ्याक्कै बन्द हुन्छ। हेर्नुहोस् अनुसन्धान, महरालाई समातेर दुई कोर्रा भाटा हानेपछि अरू सबैको नाम खुल्दैन तर हान्दैन। हेर्नुहोस्, दिपेश पुनलाई समाउने हो कि दिपेश पुनलाई आदेश दिने त उसो बाउ होला नि, बाउ सोलाको कनेक्सन नभइकन यत्रो ठुलो कारबार गर्न सक्छ। अनि प्रणेश पुन जो वर्षमान पुनका भाइ छन्, वर्षमान पुनसँगै बस्दा रहेछन्, अनि वर्षमान पुनको राजनीतिक संरक्षण बिना उसले काम गर्न सक्छ सुनको काम? एउटा चप्पल पड्काएर आएको, खाली खुट्टा आएको काठमाडौँ आएको छ केटोले। हेर्नुहोस्, हो त्यसले गर्दा यहाँ सबै के छ भने दाईहरूको, बाउहरूको, परिवारका सदस्यहरूको र आफन्तहरूको संरक्षणमा, राजनीतिक संरक्षणमा यी कामहरू भएका छन्। हिजो हामीले एउटा राजाको छोरालाई उदण्ड भयो भन्यौँ, अब आज त छोटा राजाहरू अब कति कति अब हिसाब छैन। हेर्नुहोस्, अब कतिको नाम सम्झिने छोटा राजाहरूको, अधिकांशको औषधि खरिद प्रकरण भन्यो, ईश्वर पौडेलको छोराको नाम आयो, विष्णु रिमालको छोराको नाम आयो, नव राजकुमारहरू भनेर। अब सुन प्रकरण भन्यो होइन, यहाँ तपाईँको चाहिँ यी राजकुमारहरूका वर्तमानका कुराहरू आएको छ, नन्दकिशोर पुनको छोराको कुरा आएको छ, नक्कली भुटानी शरणार्थी भन्यो, बादलको छोराको नाम आउँछ, टोपबहादुरको छोराको नाम आउँछ। हेर्नुहोस् त, बाउले त लुट्यो लुट्यो, भ्रष्टाचार गर्यो गर्यो, मान्छे बेच्यो बेच्यो, त्यो कर्मलाई पुस्तान्तरण गरिदियो क्या यिनीहरूले। हेर्नुहोस्, हो, भ्रष्टाचारलाई पुस्तान्तरण गरिदियो, लुटलाई पुस्तान्तरण गरिदियो, अपराधलाई पुस्तान्तरण गरिदियो, छोरालाई पनि अपराधी बनायो क्या।
भ्रष्टाचारको
हामी त अपराधी भयौँ भयौँ, तँ पनि अपराधी हुनुपर्छ है, अपराधी नभए टिक्दैन भनेर चाहिँ छोराहरूलाई पनि सबैलाई अपराधी र भ्रष्ट बनायो यिनीहरूले। त्यसले गर्दा हो, अब यही भएर मान्छेले के भने भन्दा चाहिँ यो व्यवस्था नै चाहिँ तपाईँको अब टिक्दैन, यो टिकाउन सकिँदैन, यो थाम्न नसक्ने भयो, थेक्न नसक्ने भयो। र यो बजारको परिस्थिति अहिले जे छ त्यो परिस्थितिले पनि यही कुरा देखाउँछ। हिजो 1000 2000 खर्च गर्नको निम्ति केही चिन्ता पनि लाग्थेन, आज 500 खर्च गर्न 3 पटक सोच्नुपर्छ। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना भइसक्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै जति पनि संयन्त्रहरू छ, अब भैँसेपाटीमा त्यत्रा क्वार्टरहरू बनाउनु पर्ने, जनताको छोरछोरीको अवस्था के छ? हिजो कान्ति हस्पिटलमा डाक्टर 2 घन्टा ढिलो आउनुको कारणले एकजनाले ज्यान गुमाउनु परेछ, उसको ज्यान त गयो नि, एउटा हस्पिटल बनाउँदैन क्या। हेर्नुहोस्, तर के भन्छ भने खालि मन्त्रीको निमित्त, मुख्यमन्त्रीको निमित्त, प्रदेश प्रमुखको निमित्त, प्रधानमन्त्रीको निमित्त, राष्ट्रपति निमित्त मात्रै भन्छ, जनताको त कुरै गर्दैन, कुरै सुन्दैन। त्यसले गर्दाखेरि अब हर क्षेत्रबाट जनता आजित भइसके। त्यसले गर्दा अब धर्मको मात्रै कुरा होइन क्या, यो व्यवस्था नै तपाईँको चाहिँ यसको जरो किन उखाल्न पर्यो हामीले यो व्यवस्थाकै, किन भन्दा हिजो बरु एउटा थियो अभिभावकको रूपमा थियो, उसले सबैलाई एउटै नजरले हेर्थ्यो। अब यहाँ त एउटा छ, उसले पक्षपाती नजरले हेरिदिन्छ क्या, आफ्नो पार्टी भन्छ। हेर्नुहोस्, पार्टीभित्रकोलाई मात्र आफ्नो देख्छ, राजाले त सबैलाई साझा देख्थ्यो नि हिजो, आम नागरिक भन्थ्यो, प्यारा देशवासी भन्थ्यो हेर्नुहोस्। तर यहाँ त प्यारा मेरा पार्टीका कार्यकर्ता भन्छन् क्या, फरक यो भयो नि राजा र चाहिँ नेतामा। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो धर्म मात्रै यो सिङ्गो व्यवस्था नै चाहिँ परिवर्तन गर्नुपर्छ। र यही माहौल यदि यो जुन हिसाबले चाहिँ अब आन्दोलन कुन हिसाबले अगाडि बढ्छ, यदि यसले चाहिँ कमसेकम गुठी विधेयकको जत्रो क्या आन्दोलन जुन गरेका थिए काठमाडौँको नेवार समुदायले, त्यो गुठी विधेयकको जत्रो आन्दोलनको रूप लिए धारण गर्यो भने त्यति नै बेला पूर्व राजाले हिजो भएका दल र राजाबिच भएको 5 बुँदे सहमति सार्वजनिक गर्न पर्छ। यो धोका भएको छ जनतालाई। हेर्नुहोस्, छ दरबारले नै भन्छ, हेर्नुहोस् 5 बुँदे जेन्टलम्यान एग्रिमेन्ट भएको हो दरबारले भन्छ। हेर्नुहोस्, दलका नेताहरूले कहिले कहिले फाटाफुट्टै कुरा गर्छन्, तर त्यो बाहिर आएन क्या, त्यो किन बाहिर आएन? जनतालाई धोका हो नि यो त। त्यो के भएको छ त्यो त जनताले हेर्न पाउनुपर्छ नि, होइन? जनताले न्याय गर्न पनि सक्थ्यो नि। त्यो त दरबारबाट पनि त्यो कुरा अन्याय भएको छ जनतालाई। र दरबारले पनि पत्रकार सम्मेलनै गरेर हिजो जसरी जनताको नासो जनतालाई सुम्पे भनेको थियो, त्यसै गरी तपाईँहरूलाई नासो सुम्पिने बेलामा यस्ता सहमति भएका थिए, तर यिनीहरूले चाहिँ यो सहमतिलाई चाहिँ अवज्ञा गरे, मलाई धोका भयो भन्ने कुरा त राख्नु पर्यो नि। त्यही भएर 5 बुँदे सहमति छ भने एउटा प्रति कतै होला हामीसँग पनि उहाँले भन्नुभएको छ एउटा अन्तर्वार्तामा, हेर्नुहोस् त्यो प्रति सार्वजनिक गर्न पर्यो। अनि हेरौँ त कसले थेक्न सक्छ यहाँ। यदि सत्य नै राज संस्थालाई चाहिँ एउटा सेरेमोनियल किङको रूपमा चाहिँ मान्ने भन्ने कुरा त त्यहाँ रहेछ नि। हेर्नुहोस्, संवैधानिक राजतन्त्रको कुरा त गरेको छ त्यहाँ, हेर्नुहोस्। अनि त्यो कुरा भयो भने जनताले त्यो कुरा चाहिँ राजाकै मुखबाट सत्य साबित कुरा चाहिँ कागजै थाहा पायो भने त अनि जनता उर्लिँदैन सडकमा, त्यो चाहिँ एउटा धोका भएको छ जनतालाई। हेर्नुहोस्, राजपरिवारबाट पनि त्यो आउनुपर्छ त्यो कुरा के भएको त्यो होइन भने त्यो भनिरहन आवश्यक छैन, थिएन भने थिएन भन्न सक्नु पऱ्यो एउटा। दोस्रो कुरो, यिनीहरू सत्ताबाट हट्न त यति चाहिँ तपाईँको चाहिँ मरिहत्ती गर्छन्, न्वारनदेखिको बल लगाउँछन्, उत्तर दक्षिण चाहिँ तपाईँको चाहिँ पश्चिम कहाँ कहाँ शक्ति सबैलाई गुहार्छन्, दूतावास धाउँछन्, तर उनले न दूतावास धाए, न दक्षिण भने, न उत्तर भने, न पश्चिम भने, कसैलाई केही भनेन, जनतालाई भने, जनताको नासो जनतालाई। ल हेर्नुहोस् कति सजिलो, नारायणहिटी खाली गर भने बेला बुढी पड्काउँछु भनेर आदेश दिए भए के हुन्थ्यो? ठोक्दे भनेर आदेश दिए भए खाली गर भन्न जति सजिलो थियो त्योभन्दा सजिलो त ठोक्दे भन्न थियो पूर्व राजालाई, के भन्दा सेनाको परमाधिपति थियो उनी। ठोक्दे भने भए आज को को नेताहरू कहाँ कहाँ हुन्थे होला, अथवा यो आन्दोलन अथवा अहिलेको व्यवस्था योसम्म ठिक थियो कि ठिक थिएन होला, कसैले त्यो सोचेको छ होइन? तर के भयो वास्तविकता भन्दा उनले सहर से छोडिदिए, जनताले नै चाहेको कि क्या हो। कमल थापाले गलत रिपोर्टिङ गरिदिए, हेर्नुहोस् सेनाको हेलिकप्टर लिएर सर देशभर घुम्ने महाराज सिद्ध्याउने भए भनेकै रहेछ। पछि त अब दरबारको मान्छेहरूसँग त मैले पनि भेटेँ नि पछि होइन, 1.5-2 वर्ष अगाडि त भेटेँ, कोरोनाको त्यो एउटा पिरियड सकेर त्यो बिचको ग्यापको समयमा ब्रिफिङै गलत रहेछ। हेर्नुहोस्, उहाँलाई सेनाको हेलिकप्टर जति पनि प्रयोग गर्न पाउने छुट रहेछ दरबारले दिएको, हेर्नुहोस्। अनि दैनिक 5 लाख पकेट खर्चको रूपमा हेर्नुहोस्। अनि रिपोर्टिङ गर्ने हरेक जिल्ला जाने महाराज सकिसक्यो, जनता त सबै सडकमा, हेर्नुहोस्। अनि उनकै कुरा पत्याइदियो कमल थापा। अनि यो कमल थापा उता बिक्री भइसकेको रहेछ हेर्नुहोस् कुनै शक्तिबाट। जसरी अस्ति के भन्यो, चाँदीको थालमा चाहिँ तपाईँको भात खाएर सेवा सत्कार त गरियो, लास्टमा गलत त्यार निकालियो भन्यो नि यिनले। अध्यक्ष पदबाट हट्न परिसके पछाडिको पीडा यसको हेर्नु त कस्तो थियो
अब अहिले त सर्लक्कै टर्न ब्याक भयो नि,
हो, हेर्नुहोस् है। त्यही त यो अवसरवादी भयो क्या, यो चरम अवसरवादी।
आन्दोलनै छेडिसके।
हिजो पनि अब होइन त्यो मात्रै होइन, यो घुसपेट हुनसक्छ, आन्दोलन छेड्ने कुरा होइन क्या।
अब
अब राजा लिङ्गदेनहरूले आन्दोलन सुरुवात गर्न थाले, अब राजा मान्ने भए सबै कुरा युटर्न यदि छिटै अनि घुसपेट गरिदिन सक्छ क्या त्यहाँ पैसा खाएर। किन भन्दा यिनलाई त कति ठुलो आरोप छ भन्दा अहिले जुन यिनले बङ्गला बनाएका छन् कतातिर 14 करोडको, यो 14 करोड पनि उतैबाट आशीर्वाद आएको पैसा, दक्षिणा आएको पैसा भन्ने छ, दक्षिणा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ उनले त्यति बेला पनि गलत ब्रिफिङ गर्दै अब पनि यो शक्ति आउँछ भनेर भिजिलेन्सको रूपमा चाहिँ शक्ति प्रदर्शन गरेको हुनसक्छ है। राजनीतिक दलहरू यस विषयमा एकदम जिम्मेवार र यसलाई सूक्ष्म ढङ्गले हेर्नुपर्छ। यो मान्छे ठुलो भाइरस हो। हेर्नुहोस् कतिसम्म गरेनन् यिनले, 24-25 सिट हुँदाखेरि सांसदै बेच्दिए। हेर्नुहोस् कता कता मान्छेलाई ल्याएर सांसद बनाए। बिचरा दिल विकास राज भण्डारी हेर्नुहोस् त, त्यो जग्गा उनले नै दिएको, त्यो मलाई पहिल्यै थाहा थियो, उनले नै घर बनाइदिएको बिचरा। र उनलाई भनिएको थियो 25वटा सांसद आउँदाखेरि एउटा चाहिँ तपाईँलाई पक्का, यिनीहरूले ठिक हेर्नुहोस् त 3-4 करोड पैसा पनि खाइदिए, जग्गा पनि चाहिँ तपाईँ गरे, सांसद पनि बनाइदिएन, सांसद पनि बनाएनन्।
लास्टमा आफ्नो भाइलाई लगेर राखिदिए
हेर्नुहोस् पार्टीबाटै गलत त्यार निकालिदिए लास्टमा। हो त्यो किसिमको चाहिँ चरम अवसरवादी र धोकेबाज हो यो मान्छे। सजिलै दरबारले पनि विश्वास गर्दैन। यिनी अस्ति जान त पारा सरकार त्यो हस्पिटलमा हुँदाखेरि जानुभएछ, ठाउँ त बनाउन खोज्दै हुनुहुन्छ, तर हो तर यो ब्वाँसो हो, ब्वाँसोले के गर्छ भने अगाडि चाहिँ पुरै चाहिँ कनाइदिन्छ कनाइदिन्छ कनाइदिन्छ, पछाडिबाट हात हालेर आन्द्राभुँडी निकालिसकेको हुन्छ।
कमल थापा, तर उनले भन्दा बढी गृहमन्त्रीले ठाउँ बनाए भन्ने।
ब्वाँसोको चरित्र त्यो पुरै कनाउँछ अगाडि चाहिँ, हेर्नुहोस् है मजाले कनाउँछ, आनन्दले बस्छ हेर्नुहोस्, तर पछाडिबाट हात हालेर आन्द्रा भुँडी तानिसकेको हुन्छ, त्यो उसले पत्ता पाउँदैन। यो चरित्रको मान्छेसँग चाहिँ सावधान हुनपर्छ र यो आन्दोलनमा कमसेकम राजाले पनि के गर्नुपर्छ भन्दा उनलाई चाहिँ विभिन्न किसिमको चाहिँ कम्पनीको मालिक हो होइन, अंशदार हो भन्ने त छ नि होइन, त्यो आम जनताले जानेको कुरा हो। एक वर्षको प्रोफिट खर्च गर्नु न 7 दिन मात्रै, 7 दिन क्या, यदि उनलाई राष्ट्रता चाहिएकै हो भने एक वर्षको यी सबै कुराको प्रोफिट खर्च गर्यो भने नेपालमा कसैले रोकेर रोकिँदैन। ए दूतावास सुतावास यो सबै चाहिँ तपाईँको वाहियात कुराहरू हो क्या, यो त हामी आफू गर्न सक्दैनौँ अनि अरूको हस्तक्षेप आयो भन्छौँ, के भन्छौँ, सबै यो ज्यानको डरले हो। त्यो एउटा जङ्गबहादुर चाहिन्छ यो आन्दोलनको नेतृत्व गर्न पनि। त्यो जङ्गबहादुर को बन्न सक्छ? र दरबारभित्र पनि उनीहरूलाई इच्छा हो कि होइन फेरि आउनको निमित्त? हुन त त्यो एउटा भिडियो सन्देशले त त्यसले ठुलो अर्थ राखेको छ।
मौन नरहने।
जनताले हिजोकै विरासतलाई फेरि एकपटक बिउताउन पर्ने भएको छ अथवा एक किसिमको उहाँको भाषा थियो, त्यो भिडियो सन्देश आयो नि एकपटक हो। त्यही कारण यो चान्चुने कुरा त छैन, तर पनि सानो फेरि चमेक्दो सानो प्रयासले पनि यो हुँदैन। त्यही कारण सबैलाई एकीकृत बनाउन सक्नुपर्छ। अस्ति धरानको निमित्त त्यो धर्म चाहिन्छ भनेर जति गयो नि धरानमा, त्यसको 7 भाग एउटा चाहिँ काठमाडौँमा निकाल्नु त कसले थेग्न सक्छ यहाँ? कसैले थेग्न सक्दैन, कसैले थेग्न सक्दैन। इन्द्र बाउ चन्द्रै आए पनि यो व्यवस्था थेग्न सक्दैन।
अन्तिममा छौँ। अब यो क्रिकेट खेलाडी उनीहरूले अभाव दबाव प्रभाव जुनसुकै शैलीमा खेले तापनि विश्वका दुई महारथी राष्ट्रहरूसँग खेल खेले र फर्किँदाखेरिको सहितको जुन भव्य स्वागत जुन हिसाबले भएको दृश्यहरू पनि देखियो। बालेन शाहले त रङ्गशाला एउटा बनाउनै पर्छ, 100 रोपनी जग्गा नि दिए हुन्थ्यो सरकारले भन्ने पनि कुराहरू गरे। रवि लामिछाने एयरपोर्टमा झरेर रङ्गशाला बनाउन नसकिने होइन, सरकारले चासो लिनु पर्यो भन्ने पनि कुरा गरे। रोहित पौडेल नेपाली क्रिकेट टिमका क्याप्टेनले अब पूर्वाधारमा अब लेट हुन्छ है भन्ने खालको कुराहरू पनि गरे। तमाम उहाँहरूको कुरा र यो खेलबाट प्राप्त भएको सफलतामा खास गरिकन स्वागत।
अब यहाँ चाहिँ के देखियो भन्दा पहिलो खेल त पाकिस्तानको होम ग्राउन्डमा भएको थियो होइन, नेपालको किर्तिपुरको रङ्गशालामा भएको भए चाहिँ नेपालीले अलिक उत्साहजनक खेल थियो होइन। अब त्यो फेरि चाहिँ उनीहरूको लागि होम ग्राउन्ड पऱ्यो अनि त्यहाँ बानी पनि परेन क्या होइन। फेरि किर्तिपुरको रङ्गशाला जति राम्रो रङ्गशाला पनि रहन्छ क्या त्यहाँ पनि, त्यो ग्राउन्ड चाहिँ है प्याराफिट चाहिँ त्यहाँ भएको, तर ग्राउन्ड चाहिँ किर्तिपुरको बेस्ट रहेछ क्या किर्तिपुरको चाहिँ। त्यो कारणले गर्दाखेरि त्यहाँ हार बिहोर्नु पऱ्यो, त्यो चाहिँ लज्जास्पदै भयो। तैपनि नेपालले एउटा उपस्थिति जनायो एसिया कपमा एउटा। तर इन्डियासँगको गेम यति हार्दिकता हुन्छ भन्ने चाहिँ मैले नसोचेको कुरा। हेर्नुहोस्, पहिलो कुरो 230-31 को चाहिँ लक्ष्य भनेको त्यो जुन टार्गेट दियो नेपालले, त्यो नै चाहिँ तपाईँको चुनौती थियो भारतको निमित्त। भारतीय खेलाडीहरू 150 रन पछाडि गलिसकेका थिए, नेपालले 150 रन कटाइसके पछाडि हो उनको फेसियल एक्सप्रेसन हेर्दाखेरि उनलाई एकजना राम्रो खेलाडी भारतले त्यो गेममा नखेलाउनु भनेको थियो होइन। त्यस पछाडि दबाबमा थियो भारतीय खेलाडीहरू, एउटा। दोस्रो, छक्का र चौका पनि हेर्न पायौँ नि त हामीले कमसेकम, होइन? 16-17वटा त चौका हेर्न पायौँ, 2-3वटा छक्का हेर्न पायौँ, 2-4वटा, होइन? त्यो एउटा पनि भयो। अर्को, नेपाली खेलाडीहरू यो किसिमको क्या सुविधा छ नि जुन साफ झिनो क्या झिनो केही न केहीको चाहिँ एउटा सामान्य चाहिँ तपाईँको चाहिँ पिउन सरको पनि छैन तलब। भारतकै खेलाडीको हेर्नुहोस् त भविष्य कस्तो छ क्रिकेटरहरूको, उनीहरूलाई राज्यले चाहिँ गर्ने सम्मान, उनीहरूलाई विभिन्न कम्पनीले गर्ने अवार्डहरू, होइन, विभिन्न क्लबहरूमा खेल्छन् उनीहरू, त्यही हिसाबले उनीहरूको लाइफ ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी हुन्छ, छोराछोरीको शिक्षा स्वास्थ्य सबैको ग्यारेन्टी हुन्छ। त्यही गर्दा खेलप्रतिको एउटा मोटिभेसन पनि हुन्छ क्या। तर त्यो हामीले गर्न नसक्दा नसक्दै पनि खेलाडीले कमसेकम सगरमाथाको देश र गौतम बुद्धको देश भनेर चिनाएर आए एकपटक फेरि। आइसिसीमा समेत कतिपय आइसिसीको पेजमा नेपालीहरूको खेल राखिएको छ क्या। हेर्नुहोस्, यसले के भने संसारले नेपाली खेलाडीलाई चिने, त्यति मात्र होइन, नेपाली खेलाडी अब दावेदारको रूपमा प्रस्तुत भयो र भारतले पनि मित्रताको हिसाबले ट्रिट गरेर विदाई गर्यो, मेडलै लाएर पठाइदियो कतिपय खेलाडीहरूलाई। यो किसिमको सौहार्द चाहिँ तपाईँ हामीले नसोचेको र नेपाली खेलाडीको यो उत्कृष्ट खेलले चाहिँ तपाईँको चाहिँ एउटा के देखिन्छ भन्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर चितवनमा त्यत्रो चाहिँ उ गरियो, होइन, सबैले सहयोग पनि गरेकै हुन्, पछि त्यो विवादमा पर्यो, अब अहिले त्यो लथालिङ्ग छ। हेर्नुहोस्, त्यो नेपालको त्यो कृषि औजार कारखाना भने जस्तै भयो। हेर्नुहोस्, त्यो लथालिङ्गै भयो, जनकपुर रोड यो सबै भने जस्तै त्यो पनि लथालिङ्ग भन्न सक्ने भयो। हेर्नुहोस् है, अब त्यसैलाई पनि त अब बालेन शाहले काठमाडौँभित्रै 100 रोपनी भन्दा पनि त्यसैलाई इनिसिएसन लिएर गर्दै पनि हुन्छ, होइन। उहाँले भन्ने बित्तिकै मलाई लाग्छ 24 घन्टाभित्र यहाँ 8-10 करोड पैसा त देश विदेशबाट झर्छ जस्तो लाग्छ मलाई 24 घन्टाभित्रमा, अथवा सरकारले अथवा महानगरसँगै 12-13 अरबको चाहिँ बजेट छ, होइन।
होइन, उहाँले त कसैको पैसा उठाउनै परेन, जग्गा चाहियो भन्ने त कुरा गर्नुभएको।
हो, जग्गा चाहियो भन्ने कुरा छ, त्यो त्यहाँ बनिरहेछ, ती त्यसैलाई लेखौँ न बरु नेपाल रङ्गशाला भनौँ, गौतम बुद्ध रङ्गशाला भनौँ, त्यो राम्रै छ, होइन। के भन्न पर्ने हो त्यो किसिमको नामाकरण गरौँ, त्यसैलाई चाहिँ भनौँ। एउटा त्यत्रो खर्च भइसक्यो, 8-10 करोड त त्यहाँ खर्च भयो नि, 12-14 करोड कति। अब त्यसैलाई बरु चाहिँ उ गरेर चाहिँ बनाउँ, आवश्यकता त छ। अब खेलाडीहरूलाई जुन किसिमको सम्मान दिनुपर्ने थियो त्यो भैँसे पार्टीको क्वार्टर चाहिँ खेलाडीलाई देऊ न अर्को वर्ष हेरौँ। अनि नेतालाई पुगेको छैन, तिम्रो मन्त्रीलाई पुगेको छैन खालि। अब भलिबल खेलाडीलाई, महिला खेलाडीलाई मासिक 5000 तलब पाउने भयो अरे आज, हिजो अझ अस्तिबाट कहिले भन्दै थियो हेर्नुहोस्। नेपाली खेलाडीले पनि क्रिकेटमा राम्रै गरेर आइरहेछन् हेर्नुहोस्, महिलाहरूले हेर्नुहोस्, होइन। तर खै त गन्तीमै छैन, सेवा सुविधै छैन, एउटा कोठामा कुचुक्क बसेर चाहिँ क्रिकेट हेर्न परेको छ हेर्नुहोस्। भारतमा त्यत्रो बङ्गला दिन्छ, फ्ल्याट दिन्छ, गाडी हुन्छ, के हुन्छ, सुरक्षा हुन्छ, सबै कुरा चाहिन्छ नि। तर यहाँ भएकै साथ खेलाडीहरूलाई फेरि के गरिदिन्छन् भन्दा विभिन्न ब्लेम ल्याएर चाहिँ नामाकरण गरिदिन्छन्। हेर्नुहोस्, यहाँ विभिन्न आरोप लाग्छ, जेलमा बस्नुपर्छ खेलाडीहरू, राज्यले हेर्न सक्दैन। त्यसले गर्दा जे हिसाबले चाहिँ यिनीहरूले खेलिरहेका छन् खेलाडीहरूले, कमसेकम नेताले चाहिँ तपाईँको संसारकै मुलुकहरूमा एउटा खराब मुलुकको हिसाबले चिनाइरहेका छन्, खेलाडीले चाहिँ कमसेकम इज्जत धान्ने काम गरेका छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।